प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी बिल्कुल नयाँ खालको विषय लिएर उपस्थित भएका छौँ। संसदमा एउटा विषय बहसको विषय बनेको छ र त्यो एउटा विधेयक निजामती कर्मचारीसँग सम्बन्धित रहेको छ र तर त्यो कर्मचारीसँग सम्बन्धित विषयलाई अलिकति विहङ्गम रूपमा हामी उठाउन आज कोसिस गरिरहेका छौँ। समावेशिता 2062-63 सालको आन्दोलनको प्रमुख उपलब्धिको रूपमा गणना गरिएको थियो र त्यो गणना गरिएको उपलब्धि आज आइपुग्दाखेरि कतिपय राजनीतिक दलकै नेताहरूले हामीलाई समावेशिता र आरक्षणले खासै काम गर्दो रहेनछ कि भनेर त्यसमा अलिकति चिसो मन गरेको देखिएको छ। वास्तवमा समावेशिता भनौँ या आरक्षण र सबलीकरण, यी दुईटा शब्दको बीचको भेद कति हो र यी दुईवटा शब्द हामी कहाँ चल्तीमा किन आए र आरक्षण भन्नुहोस् या समावेशिता के को आधारमा गर्नुपर्ने हो? जातको आधारमा हो, भूगोलको आधारमा हो, लिङ्गको आधारमा हो या स्तरीयताको आधारमा हो? यो एउटा महत्त्वपूर्ण सवाल रहेको छ र आजको अङ्कमा हामी यस विषयमा बढ्ता केन्द्रित भएर छलफल गर्नेछौँ र हामीसँग छलफलको लागि एकजना अतिथि हुनुहुन्छ, पूर्व सचिव भीम उपाध्याय, जोसँग प्रशासनको लामो अनुभव छ र यस विषयमा कुराकानीको लागि हामीले उहाँलाई निम्ताएका छौँ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ राजनीतिक व्यक्ति डाक्टर सुरेन्द्र झा हुनुहुन्छ, राष्ट्रिय जनता पार्टीलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँलाई पनि स्वागत छ। र दुईजना अतिथि हामीसँग यति बेला हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ र कुराकानीलाई अघि बढाउनुभन्दा पहिले यो आरक्षणको कुरा र समावेशिताको कुरा किन विवादमा पर्दै गएको छ, त्यसमा मानिसहरूले किन चिसो मन गरिरहेका छन् त? जस्तो संसदमै पनि विधेयकको बारेमा बहस हुँदाखेरि केही सांसदहरूले त्यहाँ खस आर्यको हकमा पनि अब आरक्षण जरुरी छ त्यसो भएदेखि भनेर अर्को प्रस्ताव राखेका छन् र यो प्रस्ताव राखिरहँदाखेरि हामी त्यो प्रस्तावको पक्ष र विपक्षमा मत बाजिनुपर्ने अवस्था किन बन्यो त? हामी सुरुवातमा एउटा रिपोर्ट प्रसारण गर्नेछौँ, त्यसपछि बहसलाई अघि बढाउनेछौँ।
अघिल्लो महिना लोकसेवा आयोगले स्थानीय तहमा रिक्त रहेको स्थानमा पदपूर्ति गर्न खोलेको विज्ञापन संविधानको मर्म विपरीत भएको भन्दै रद्द गर्न निर्देशन दिएको संसदको राज्य व्यवस्था समितिले समावेशिताको आधार के हुने भन्ने विषयमा छलफल सुरु गरेको छ। सरकारले संसदमा पेश गरेको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था समितिमा सुरु भएको छलफलका क्रममा सांसदहरूले खस आर्यलाई समेत आरक्षणको व्यवस्था गर्ने गरी कानुन निर्माण हुनुपर्ने बताएका छन्। मानव विकास सूचकाङ्क, जातीय जनसङ्ख्या र आर्थिक विपन्नताका आधारमा आरक्षणको व्यवस्था हुनुपर्ने भन्दै उनीहरूले कुल कर्मचारीको सङ्ख्यालाई 100% मानेर खस आर्यलाई समेत आरक्षणको व्यवस्था राख्नुपर्ने धारणा राखे। तर केही सांसदहरू भने खस आर्यलाई समावेशी समानुपातिक आरक्षणको व्यवस्था गर्न नहुने पक्षमा छन्। अहिले कायम रहेको 55% खुल्ला र 45% आरक्षणको व्यवस्थाका साथै महिलालाई दुवैतर्फ 50%को आरक्षणको व्यवस्था हुनुपर्ने कतिपय सांसदको तर्क छ। तर सरकारले भने निजामती सेवाको पदपूर्तिका लागि 100%लाई भागबण्डा गर्न नसकिने बताएको छ। संविधानले व्यवस्था गरे अनुसार समावेशी समानुपातिक प्रतिनिधित्व गराउनै पर्ने भन्दै सरकारले अहिलेकै व्यवस्थाअनुसार विधेयक थप परिमार्जन गर्ने पक्षमा देखिएको छ। जातीय तथा क्षेत्रीय आधारमा निजामती सेवामा गरिएको आरक्षणका कारण खस आर्यको सरकारी सेवामा पहुँच कम हुने भन्दै समावेशिताको सिद्धान्तका विषयमा राज्य व्यवस्था समितिमा छलफल सुरु भएको हो।
यसरी आरक्षणको विषयमा बहस भइरहँदाखेरि संसदमै पनि मत विभाजित भएको छ र त्यहाँ मत विभाजित हुनुपर्नेका केही कारणहरूको बारेमा हामीले भर्खर एउटा रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ र अब बहसलाई हामी अघि बढाउन चाहन्छौँ। वास्तवमा सबलीकरण हामीलाई चाहिएको हो कि हामीलाई चाहिएको चाहिँ समावेशिता हो त? स्तरीयता हामीलाई चाहिएको हो कि आरक्षण हामीलाई चाहिएको हो त? त्यसबारेमा हामी बहसलाई अघि बढाउनेछौँ र बहसलाई अघि बढाउँदाखेरि म डाक्टर सुरेन्द्र झामा पुग्न चाहन्छु। यो विधेयक अहिले समितिमा छ डाक्टर साहब, तर त्यहाँ बहस हुँदाखेरि एकजना मान्यजी हाम्रो ले बोल्दै गरेको मैले सुने कि अब खस आर्यलाई पनि आरक्षण चाहियो, उनीहरूलाई त आरक्षण नै भएन, उनीहरू त झन् अब पिछडा वर्गमा पो पर्ने अवस्था बन्यो भनेर। यो बहसलाई तपाईँले कुन रूपमा लिनुभयो?
अब हामी बहुलवादमा विश्वास गर्ने हुँदा बहस त जति कोणबाट भयो उति सकारात्मक ढङ्गले लिनुपर्छ, विचार राख्न पाउनुपर्छ र जति धेरै मन्थन भयो त्यसबाट राम्रो कुरा चाहिँ निस्किन्छ भन्ने सकारात्मक बहसलाई हामीले जहिले पनि स्वीकार गर्नुपर्छ र त्यसलाई चाहिँ प्रशंसा नै गर्नुपर्छ। यहाँसम्म एउटा कुरा चाहिँ मैले भन्न चाहन्छु, यो देशमा दुईटा राजनीतिक मुद्दाको उपलब्धि चाहिँ मधेस आन्दोलनको कारणले गर्दाखेरि भएको हो, जसको अगुवाई चाहिँ हाम्रो पार्टीले चाहिँ गरेको हो, मधेस केन्द्रित राजनीतिक दलहरूले गरेको हो। खास गरिकन तपाईँको सङ्घीयता र पूर्ण समानुपातिक समावेशिता, यो दुईटा राजनीतिक एजेन्डा चाहिँ हाम्रो सङ्घर्षको कारणले गर्दाखेरि हाम्रो देशमा अहिलेको संविधानले त्यसलाई अलिकति छतविछतकै अवस्थामा भए पनि त्यसलाई स्वीकार गरेको छ।
त्यो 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 सुरुवातमा मुद्दा उठ्दाखेरि सङ्घीयताको पाटोमा त हामी पछि बहस गरौँला, समावेशिताको मुद्दा अहिले जसरी कार्यान्वयन भएको छ यसै गरी कार्यान्वयन गरौँला भनेरै उठाइएको थियो।
होइन, यो त हामीले सोचेको भन्दा अझै अलिकति हामी चाहिँ पश्चगामी भएको छौँ यो विषयमा। किन भन्दाखेरि जुन ढङ्गले हाम्रो देश अहिले जुन जसलाई हामीले ग्रेटर नेपाल भन्छौँ अथवा आधुनिक नेपाल भन्छौँ, यो आधुनिक नेपालको निर्माण गर्दाखेरि यो राजनीतिक इतिहासमा एउटा पात्र पृथ्वीनारायण शाहलाई चाहिँ हामीले बिर्सिनै सक्दैनौँ। उहाँको योगदान छ, उहाँले भूलाई एकीकरण गर्नुभयो, तर भावनालाई एकीकरण गर्न सक्नु भएन, धर्म संस्कृति सभ्यतालाई एकीकरण गर्न सक्नु भएन र जसले गर्दाखेरि एकल जात, एकल सोच र एकल नस्लीय उसमा चाहिँ हाम्रो राज्य संयन्त्र चाहिँ सञ्चालित भयो, जसको कारणले गर्दाखेरि मान्छेमा वितृष्णा आए र अरू कोणका चाहिँ जनताहरूले आफ्नो आवाज प्रस्फुटन गरे कि नेपाल यदि आधुनिक नेपाल हो भने यो हाम्रो नेपाल पनि हो, मेरो नेपाल पनि हो, त्यसैले मेरो सहभागिता त्यहाँ हुनु पर्यो। राज्य संयन्त्रमा हरेक अङ्गमा चाहिँ हाम्रो सहभागिता हुनु पर्यो, समावेशिता हुनु पर्यो। त्यस ढङ्गले राज्यमा चाहिँ मैले मेरो भावना, मैले मेरो वेशभूषा, मैले मेरो धर्म संस्कृति, मैले मेरो भाषा चाहिँ त्यहाँ देखिनु पर्यो। त्यसको लागि हामीले सङ्घर्ष गरेको हो। र त्यो चाहिँ मलाई के लाग्छ भने समग्र नेपाललाई हामीले अक्षुण्ण राखेर नेपाललाई बलियो नेपाल बनाउने हो र नेपालको राज्य संयन्त्रलाई बलियो राज्य संयन्त्र बनाउने हो भने, राष्ट्रिय एकतालाई बलियो बनाउनु छ भने, हाम्रो राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नु छ भने यो एउटा धेरै ठुलो चाहिँ यन्त्र हुन सक्छ, टुल हुन सक्छ। र यसलाई समावेशितालाई चाहिँ हामीले कुनै पनि हिसाबले अन्तरिम संविधानमा समावेशितालाई जुन ढङ्गले जुन मर्म अनुसारले स्वीकार गरिएको थियो, अहिलेको संविधानले त्यसलाई त्यसै मर्म अनुसारले चाहिँ स्वीकार गरेको छैन। त्यसमा पनि हामी विमति राख्दै आएका छौँ र केही चाहिँ हाम्रो रिजर्भेसनहरू छ। तत्पश्चात पनि हाम्रो संविधानको मर्म के छ भने समानुपातिक समावेशितालाई चाहिँ आउने दिनमा अगाडि बढाउँदै लिएर जाने जुन मर्म छ, त्यो मर्मको विपरीत यदि कुनै मान्य सांसदजीहरूले चाहिँ यसको विपरीत चाहिँ आवाजहरू उठाउनुहुन्छ भने अलिकति त्यो संविधानको स्पिरिटमा पनि त्यसलाई चाहिँ अलिकति नहुने कुरा जस्तो आउँछ। अर्को कुरा, यसलाई राम्रो कसरी गर्ने भन्ने सन्दर्भमा हामी छलफल गर्न सक्छौँ, तर समावेशितालाई चाहिँ हामी माइनस गर्न सक्दैनौँ।
ठिक छ, म त्यसमा म छलफलमा आउँछु। भीम सर, जस्तो यो अघि भन्दै हुनुहुन्छ नि हाम्रो सुरेन्द्र सरले कि यो समावेशिता चाहिँ 62-63 को आन्दोलनको प्रमुख उपलब्धि मध्येकै एउटा उपलब्धि हो भनेर, यसलाई विकृत भयो यो नेताहरूको कोर्टको खल्तीबाट कसलाई को इच्छा लाग्छ त्यो व्यक्ति समावेशीको नाममा टुप्लुक्क ल्याइदिने प्रणाली पो बन्यो, यो त चाहिएन भने पनि सुने मैले। तपाईँ प्रशासनमा त्यत्रो लामो समय काम गरेको मानिस, यो आरक्षण भन्नु समावेशी भन्नु यसले हामीलाई कति माथि ल्यायो?
यो खल्तीबाट जुन कुरा उठाउनु भयो नि, खल्तीबाट चाहिँ राजनीति नियुक्तिहरूमा छ, पदाधिकारी नियुक्तिहरूमा, ब्युरोक्रेसीमा त अब जस्तै किसिमको एउटा आरक्षण, एउटा लिमिटेड कम्पिटिसन गराएर त्यसमध्येको ट्यालेन्टेड नै आउने हो, आउनु त होइन। जस्तो महिला भनौँ, महिलामा पनि अब सबभन्दा राम्रो प्रतिस्पर्धा गरेर माथि आउने हो, मधेसी, जनजाति, दलित होइन, अपाङ्ग पनि उनीहरू बिचमा लिमिटेड कम्पिटिसन गराएर आउने भनेको आउनु त आउने हो आफ्नो आफ्नो समुदायमा। तर के भने त्यहाँ अलिकति अब चलाकी जस्तो भनौँ न, यसले त्यो गणितीय कुराहरू छ कि, जस्तो मानिलियो जनजाति भनेपछि जनजाति को को पर्छ भनेर हेऱ्यो भने मलाई अचम्म लाग्छ, जति चाहिँ नि हामी अरू जातिहरू मिलाउँदाखेरि जति उनीहरूको बिचमा ग्याप छ नि, त्यस्तै जनजातिभित्र पनि छ कि। जस्तो अब राई लिम्बू भनौँ, लिम्बू सोध सिधा छन्, राई एकदम चलाक हो है हामी हेर्दा। अब अरू जातिमा अब झा मिश्रा होइन, उहाँहरूभन्दा तलको थारूहरू कमजोर चाहिँ नि उहाँहरू कमजोर हुनुहुन्छ भित्रै। अनि गुरुङ मगरमा हेर्नु भने मगर कमजोर सिधा, गुरुङ चलाक, बाहुन छेत्री बाहुन अलि चलाक। अब नेवारमा हेऱ्यो भने अब तल आएर मानन्धरहरू यिनीहरू कमजोर, माथि श्रेष्ठ साके होइन, अब प्रधानहरू के हो त? एउटा अब नेवारलाई जनजाति भनेर हालिदिँदाखेरि एउटा नेवार होइन, अनि राई गुरुङ मगर बिचको कम्पिटिसन त्यति भित्रै फेयर भएन क्या। मलाई के लाग्दैन भने यो जुन सोचेको हो एकदमै राम्रो छ, सबैको ट्यालेन्टेड मान्छेहरू समावेशी भनेको एउटा सबैलाई चाहिँ एउटा फुलबारी बगैँचा जुन चाहिँ विभिन्न फुल लगाएर बगैँचा बनाऊ, तर यसमा केमा चाहिँ हामी यसमा कम्प्रोमाइज नगरौँ भन्दा ट्यालेन्ट मेरिटमा चाहिँ कम्प्रोमाइज हुँदैन है। अब कतिपय चाहिँ मानिलिनु न राई लिम्बू गुरुङ मगरको कुरा गर्नुमा अब म हेर्छु गाउँघरमा उहाँहरूको चाहना कता छ भन्दा आर्मी फोर्सहरूमा छ के होइन। अब मधेसको मैले चाहनाहरू धेरै हेर्छु, मधेसहरूमा धेरै छ, मधेसका मान्छे पपुलेसन हिसाबले धेरै ठाउँमा जस्तो टेक्निकल फिल्डहरू, लोवर लेभल टेक्निकल फिल्डहरूमा ओभरसेयर, नापी, जेटिए होइन, यी यस्ता अमिन यस्ताहरू फेरि यसरी त्यताको छ कि एउटा के छ भने आफ्नो आफ्नो बाहुन क्षेत्री के छ अलिकति टिचिङमा, जागिरमा होइन, अच्छा क्षेत्रीयहरू अलिक शासनमा, राजनीतिमा पनि अलिकति दमदार रूपमा। यो के भने हाम्रो यो विविधता जुन छ विभिन्न किसिमको भोकेसनल परापूर्वकालदेखि आएको
त्यो विविधतालाई चाहिँ यो समावेशीले अझ अझ समेट्न सकिएको छ कि छैन?
सकेन। यहाँ प्रश्न आएको क्रममा यसले जुन समावेशितामा जे जे विकृति हुन्छ यो राम्रो कुराको लागि गरियो, तर व्यवहारमा के जे जे विकृति हुन्छ सब भुलिदियो नि त हामीले।
जस्तो यो निजामती भने जस्तो यो 45%लाई 100% मानेर तपाईँको महिला 33% होइन, आदिवासी जनजाति 27% होइन, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4%, यसरी जुन प्रतिशत छुट्याइएको छ नि, यसले त अनि तलदेखि जो अघि उहाँले भनिदिनुहुन्थ्यो नि राज्यको सबै तह र तब्कामा ती मानिसहरूको प्रतिनिधित्व त भयो नि त फेरि, होइन? त्यो प्रतिनिधित्व हुँदाखेरि त सबै जातको फुलबारी त भयो नि त फेरि, भएन र?
अलिकति फरक भयो। जस्तो के भन्यो भने उहाँहरू जब प्रवेश गर्दाखेरिको एउटा किसिमले हामीले धरातल त राज्यले दिएको ठिक छ, त प्रवेश गरिसकेपछि मैदानमा त खेल्ने फेरि उही हो फेरि। जस्तो अब फुटबल मैदानमा होइन, फुटबल मैदानमा तपाईँ खेलाडी भनेर जुन जुन त बाटोबाट ल्याउनुहोस्, खेल्दाखेरि टिममा फेरि त्यो तगडै खेलाडी मात्र अगाडि बढ्छ।
जस्तो
जहाँ पनि जाँदा जस्तो अर्गनाइजेसनभित्र चाहिँ विभिन्न ठाउँबाट समावेशिता गरिन्छ, त त्यो भित्रको चाहिँ त्यो दुइटाको बिचमा ट्यालेन्ट धेरै फरक छ भने फेरि त्यही भित्र पनि पछाडि पर्छ कि। तर हरेक माथिल्लो पदमा त्यहाँ चाहिँ समावेशी नभएर इन्ट्रान्समा समावेशी। अहिले के भयो भने हरेक ठाउँमा जाने किसिमले जुन किसिमले अलिअलि लग्यो नि, हरेक ठाउँमा समावेशी भन्दाखेरि एउटा करियर डेभलपमेन्टमा कम्पिटेन्स बढाउँदै, तालिम बढाउँदै, योग्यता बढाउँदै बढाउँदै माथि लाने किसिमकोमा एउटा विहङ्गम हितमा होइन, विहङ्गम दृष्टिकोणले प्लानिङ नभएर अकस्मात एउटा राइट बेस भनौँ न, अधिकार माग भयो, राजनीतिक रूपमा माग भयो, त्यो जायज माग छ, तर त्यसलाई व्यवहारिक रूपमा लाने कसरी, कसरी नेपाल बनाउने, कसरी कहाँ पुगेपछि कस्तो बन्छ भन्ने कुराको मा चाहिँ कुनै प्रोग्राम नभएपछि के हुने भयो भने त्यसले त विकृति आयो नि। अब एकछिन मानिलिउँ यो कति राम्रो कुरा छ, यसलाई मानिलिउँ समानुपातिकै हो अथवा यसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ। अब हामीले यसलाई बिचमा एउटा शब्द ल्यायो, डिस्क्रिमिनेसन त हो तर पोजिटिभ डिस्क्रिमिनेसन गरौँ।
पोजिटिभ डिस्क्रिमिनेसन।
अब त्यही त्यो सुरु भएको अगाडि पनि थियो। हामी अब डोनर फन्डेड प्रोजेक्टहरू हामी सबै चलाएको, महिलाको यति हुनुपर्छ, दल जात यति हुनुपर्छ भनेर त्यो भित्रको कन्ट्र्याक्टमा हाल्दा के हाल्दा हामी पहिलादेखि यो 63 सालको कुरा होइन, हामी पहिले यो बहुदल आएदेखि नै छ। पहिला त्योभन्दा अगाडि के गरिन्थ्यो भने पञ्चायतकालमा पनि त्यो हेरिन्थ्यो, सांसद बनाउँदाखेरि, मन्त्री बनाउँदाखेरि हाल्दा जातिको पुगेन कि मधेसको पुगेन कि भनेर नबनाएको त होइन, तर संविधानमा किटेर अब यति नै चाहियो भनेर त आएको यो त उपलब्धि हो नि।
यो सुरेन्द्र झा सर, जस्तो यो उपलब्धि त एउटा महत्त्वपूर्ण उपलब्धि हो होइन, यो 62-63को आन्दोलनको राजनीतिक आन्दोलन मात्र थिएन, त्यो सामाजिक आन्दोलन पनि थियो। त्यसले एउटा ठुलो उभार ल्यायो, संविधानमै किटेर यति प्रतिशत भनेर चाहिँ त्यहाँनिर आरक्षणको कुराहरू, समावेशिताको कुराहरू राखियो। तर अब बिस्तारै यो कुराहरूलाई नि अनन्तकालसम्म आरक्षण राख्ने कि एउटा टर्ममा आरक्षण राख्ने, त्यसपछि बिस्तारै उनीहरूलाई प्रतिस्पर्धी क्षमतायुक्त बनाएर अनि आरक्षण हटाउँदै जाने, के गर्ने?
होइन, एउटा कुरा त मैले करेक्सन गर्छु यहाँलाई, यो 62-63 आन्दोलनको उपलब्धि होइन, यो 63-64को मधेस आन्दोलनको उपलब्धि हो यो। र तत्पश्चातको मधेस आन्दोलनको उपलब्धिको कारणले गर्दाखेरि हामीले अन्तरिम संविधानलाई संशोधन गर्नलाई बाध्य पारेर आएको उपलब्धि हो। र यो उपलब्धि आज हिमाल पहाड मधेसमा बस्ने समग्र नेपालीले यो उपलब्धिको चाहिँ उपयोग गरिराख्नु भएको छ। त्यसैले यसको चाहिँ लिगेसी चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरूको, यसको नेतृत्व हामीले गरेको र यसको अगुवाई होइन, मैले भन्दैछु नि, अन्तरिम संविधानको संशोधन हामीले गराएको हो, उठाउने त धेरैले धेरै कुरा उठाए र त्यो संशोधन गराएर हामीले दुईटा चिज राखेका छौँ।
यसमा अरूले पनि उठाइ त राखेका थिए नि त होइन, जस्तो महिलाको सन्दर्भमा अन्य होइन, तर अरूले पनि त होइन।
यो कुरा चाहिँ तपाईँले एकदम प्रष्ट चाहिँ हुनुहोस् यो विषयमा। र अर्को कुरा जुन यहाँले भन्नुभयो, कि अब हामी यसलाई कसरी लिएर जाने। मैले तपाईँलाई एउटा कुरा भन्दैछु, यहाँ विभिन्न ठाउँमा अहिले कस्तो भइराखेको छ भने गणितीय हिसाबले हाम्रो शक्तिशाली सरकार, हाम्रो शक्तिशाली प्रधानमन्त्री, तर प्रधानमन्त्रीजी चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ जसले 62-63 को आन्दोलनलाई नरुचाएको मान्छे, जसले मधेस आन्दोलनलाई नरुचाएको मान्छे, जसले नेपालमा समस्या छ भन्ने नै नचाहेको मान्छे, धर्मनिरपेक्षतालाई चाहिँ नरुचाएको मान्छे, गणतन्त्रलाई नरुचाएको मान्छे आज उहाँ सर्वोच्च पदमा आसीन हुनुहुन्छ। र प्रयत्न के गरिँदैछ भने खोला फर्काउन सकिन्छ कि भन्ने प्रयत्न गरिँदैछ। मैले तपाईँलाई एउटा कुरा भन्दैछु, म भन्दैछु खोला फर्काउने भनेको मतलब के हो भने हाम्रो माग यति मात्रै होइन, हामी त जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक समावेशिता राज्यको सबै अङ्गमा हुनुपर्छ भन्ने हाम्रो पार्टीले अगुवाई गरेको र हाम्रो चाहिँ यो माग हो र यसको राजनीतिक लडाइँ हामीले अगुवाई गर्दैछौँ।
खोला फर्काउने भनेको मतलब
हामीले त नेपालको आर्मी, पुलिस, डिफेन्स हरेक चाहिँ तपाईँको सुरक्षा निकायको उसमा हाम्रो चाहिँ समूहगत प्रवेश गराएर भए पनि हाम्रो चाहिँ प्रतिनिधित्व त्यहाँ हुनु पर्यो भनेर हाम्रो भनाइ हो। किन भन्दाखेरि राज्यलाई ट्याक्स हामीले तिर्ने, हाम्रो भूमिबाट चाहिँ ट्याक्स चाहिँ हामी राज्यलाई दिने, राज्य निर्माण गर्दाखेरि चाहिँ हामी त्यसको अभिन्न अङ्ग हुने, तर यहाँ राष्ट्रियता चाहिँ तपाईँको खोलाको नाउँमा, रुखको नाउँमा, बोट बिरुवाको नाउँमा खोजिँदै हिँडिएको थियो। त्यो कोर्सलाई हामीले करेक्सन गर्नुपर्छ र नेपाललाई जसरी एउटा एकल राष्ट्रिय तपाईँको चाहिँ यो एकल नस्लीय राष्ट्रियतालाई जसरी तपाईँको प्रस्फुटन गरेर अगाडि बढाइँदैछ र यसमा केही पूर्व कर्मचारी साथीहरू पनि लाग्नुभएको छ। जसरी संविधानमा उच्च एउटा वर्ग चाहिँ निर्माण गरियो, लेखेर विभेद सुरुवात गरे, खस आर्य भनेर चाहिँ एउटा वर्ग क्रिएट गरे त्यहाँनिर, त्यो खस आर्यलाई चेरिस गर्ने एउटा समूह छ, त्यो ब्युरोक्रेसीमा पनि छ, आर्मीमा पनि छ, तपाईँको पुलिसमा पनि छ, कूटनीतिक क्षेत्रमा पनि छ र उहाँहरू अहिले एकमत हुनुभएको छ र गोलबद्ध हुनुभएको छ। गोलबद्ध के भएर हुनुभएको छ भने यो हाम्रो चाहिँ खाइपाइआएको सुविधा ती कटौती हुँदै गएको छ, भविष्यमा हाम्रो छोरा नाति पनातिलाई अप्ठ्यारो पर्ने हो। त्यसैले कसरी हुन्छ एउटा सञ्जाल बनाउँदै कलमले लेख्दै ओझेल पार्दै तपाईँको यसलाई कसरी हुन्छ समाप्त गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभएको छ र त्यसको मुखिया चाहिँ तपाईँको आज हाम्रो देशको प्रधानमन्त्रीजी बनिराख्नु भएको छ। तर उहाँहरूलाई एउटा हेक्का के छैन भने हिजोको नेपाल र आजको नेपालमा धेरै परिवर्तन भइसकेको छ र आज तपाईँले यसरी बहिष्करण गर्दै जानुभयो, तपाईँ जनजातिलाई बहिष्करणमा लिएर जानुहुन्छ, मधेसीलाई बहिष्करणमा लिएर जानुहुन्छ, थारूलाई बहिष्करणमा लिएर जानुहुन्छ, मुस्लिमलाई बहिष्करणमा लिएर जानुहुन्छ। महिलाको विषय छुट्टै हो, भगवानले जात बनाउँदाखेरि दुईटा मात्रै बनाए, पुरुष र महिला। त्यसैले यसरी बहिष्करणमा लिएर जाने हो भने भोलि हाम्रो देशको जुन राष्ट्रियता छ, राष्ट्रिय एकता छ, राष्ट्रिय अखण्डता छ, सबैमा प्रहार हुने हो र यो अगाडि चल्नेवाला छैन यो रथ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने
यसको मतलब त्यसो भएदेखि यसलाई एउटा निश्चित समयसम्म होइन कि यसलाई अनन्तकालसम्म लैजानु
अनन्तकालको सवालै छैन यहाँनिर। जस्तै तपाईँले भन्नुभयो नि अघि बोल्दै गर्दाखेरि कि खस आर्यले पनि भन्यो मेरो पनि हुनुपर्छ, कुनै विमति छैन। खस आर्य कुल खानदानमा घरानामा जन्मिने बित्तिकै त्यो मान्छे चाहिँ सबै हिसाबले चाहिँ सम्पन्न हुन्छ भन्ने जरुरी छैन, त्यहाँ पनि विपन्न हुन सक्छ, त्यहाँ पनि तपाईँको चाहिँ नि असक्षम हुन सक्छ।
हो। त्यही त त्यो
त्यसको लागि त क्लस्टर निर्माण गरेको छ नि त त्यहाँनिर। त्यो चिजलाई सम्बोधन गर्नलाई के गर्न सकिन्छ त्यो गरौँ। तर 250 वर्षदेखि जसले
तर तपाईँको त्यो क्लस्टर निर्माण गर्दाखेरि पनि मान्नुहोस् सुदूरपश्चिममा कोही मानिस जन्मियो या कर्णालीमा जन्मियो या हिमाली जिल्लामै जन्मियो भनेदेखि त्यहाँबाट पाउने उसले त्यो क्लस्टर वाइज हिमाली जिल्ला, कर्णाली या सुदूरपश्चिम भनेर पाउने एउटा क्लस्टर भयो। तर त्यहाँ जन्मिएको खस आर्य त उसले त खुल्लामा लड्नु पर्ने त भयो नि त, फेरि ऊ त फेरि विभेदमा पऱ्यो नि, परेन?
होइन, त्यहाँ छ नि तपाईँको, हामीले सुरुमा तपाईँ अन्तरिम संविधान, मैले भन्दैछु नि, अन्तरिम संविधानबाट डिरेल हुँदाखेरि धेरै समस्याहरू हामी भोगिराखेका छौँ र मान्छेले चाहिँ एउटा ठुलो तब्का छ तपाईँको जो चाहिँ नि एकदम षड्यन्त्रपूर्ण तरिकाले उहाँहरू गोलबद्ध हुनुभएको छ खोला फर्काउन सकिन्छ भनेर। कतिलाई तपाईँको यो धर्मनिरपेक्षता मन परेको छैन, कतिलाई संहिता मन परेको छैन, कतिलाई समानुपातिक समावेशिता मन परेको छैन। तर उहाँहरूलाई यो कुरो थाहा छैन, त्यसमा अधिकांशको छोराछोरी चाहिँ अमेरिकाको डिबी लिएर बसेको छ, अस्ट्रेलियाको डिबी लिएर बसेको छ। त्यसैले उहाँहरू आज 60 प्लसको उमेरको मान्छेले यो राष्ट्रलाई धान्न सक्नुहुन्न। यो राष्ट्रलाई जोगाउने हो भने यो सबै विषयलाई चाहिँ हामीले समाधान गर्दै लिएर जानुपर्छ। मैले तपाईँलाई भनौँ, 250 वर्षदेखि तपाईँ राज्य सत्ता संयन्त्रमा सञ्चालन गर्दै आउनुभएको छ, सबै उच्च ओहदामा तपाईँहरू नै हुनुहुन्छ। कति क्षमता र बुद्धि भएका मान्छे उच्च ओहदामा पुगेको छ भने हामीले देखाएको छैनौँ, हामीलाई पनि थाहा छ नि तपाईँको रातारात मान्छे कसरी पुगेको छ भनेर। किन भन्दाखेरि उसको जातको मान्छे, उसको नस्लको मान्छे त्यो संस्थाको नेतृत्व गरेर बसिरहेको छ, त्यसैले त्यहाँ पुर्याएको छ भन्ने पनि हामीले देखिरहेको छौँ।
यो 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 समावेशी होइन, यो जस्तो यो समावेशिताको कुरा नि, जस्तो जातको आधारमा गर्ने कि वर्गको आधारमा गर्ने कि अथवा व्यक्ति छुट्याउने?
त्यसैले मेरो भनाइ के छ भने जसले नेतृत्व गर्दै होइन होइन, यो त यस्तो नि, होइन यो त यस्तो नि, त्यो धेरै अध्ययन गरेरै त्यो एउटा एक लेभलको हामीले अचिभमेन्ट गरेका छौँ नि। जुन तपाईँले अघि पढ्नुभयो नि, जनजातिले यति, मधेसीले यति, मुस्लिमले यति, तपाईँको चाहिँ दलितले यति भनेर भन्नुभएको छ नि, के त्यो त्यसै आएको हो त? त्यसमा चाहिँ नेपाल सरकारको चाहिँ उहाँ हाम्रो भीम सरहरू जस्तो ब्युरोक्राट्सले गृह कार्य नगरिकन ल्याएको हो त? त्यो त ल्याएको हो नि। मेरो भनाइ के मात्रै छ भने 250 वर्षदेखि तपाईँ हामी शासन सत्ताको चाहिँ सञ्चालन गरेर बस्ने, र मैले फेरि के भन्छु भने मलाई नै तपाईँको चाहिँ एउटा विशेष अधिकार दिनु पर्यो संविधानमा, हामीले उल्लेख पनि गरिसक्यौँ। खस आर्य भनेको एउटा छुट्टै नमुना पात्र हो, त्यसलाई हामीले चाहिँ विशेष संरक्षण दिएका छौँ। त्यो चाहिँ भोलि गएर त्यो आफ्नो नाति पनाति आउने पुस्तालाई तपाईँ यसरी बहिष्करणमा लिएर जानुहुन्छ कि उसलाई नेपालमा बस्ने ठाउँ पनि हुँदैन। त्यस्तो गर्नु हुँदैन, किन तपाईँले जानी जानी लेखेरै विभेद गरेपछि त तपाईँको अगेन्स्टमा त सबै लाग्ने भयो नि।
भीम सर, जस्तो यो कुरालाई अघि बढाउँदाखेरि जस्तो यो आरक्षणको कुरा भन्नुहोस् या समावेशिताको कुरा चाहिँ यो जातको आधारमा गर्ने कि अन्य केही कुराको आधारमा गर्ने, यसको मूल कुरा के भयो भने गजब हुन्छ?
अब आधार अब राजनीतिक रूपमा त हेर्दाखेरि के भयो भने अब जातकै आधार अथवा सबैलाई संलग्न गराउँ भन्ने नै भयो नि, राजनीतिक मुद्दा नै रह्यो यसमा। तर म यता कुनै पनि कुरा कसरी गरेर, म एउटा ब्युरोक्राट भएको हुनाले, म फेरि इन्जिनियर पनि भएको हुनाले मलाई के हुन्छ के गर्ने त्यो राजनीतिले तय गर्छ, कसरी गर्ने भनेपछि फेरि विज्ञहरूले तय गर्नुपर्छ लाइन। यहाँ कसरी पक्षमा कुनै पनि प्रगति भएन, सबै के गर्नेमा भयो र सबैलाई के बुझायो भने राइट बेस्ड किसिमको एप्रोचमा लगेर गएको हुनाले प्रब्लम छैन। राजनीतिका विभिन्न किसिमका मागहरू यता कुराहरूमा बिचमै नै एक किसिमको कन्फ्लिक्टिङ कुराहरू आउने र त्यसले गर्दाखेरि राजनीतिका मा लागेका अथवा समर्थकहरू विपक्षीहरूको बिचमा फेरि त्यो अस्वस्थ किसिमको चाहिँ वाद विवाद संवादहरू देखिने लाग्यो कि त्यसले गर्दा डिरेल भइरहेको हुन्छ। जुनै पनि राम्रो कुराहरू पनि डिरेल भएर देखेँ। मलाई के लाग्छ भने यो जात जाति यताउता भनेको केही समयसम्म जबसम्म सक्षमताको एउटा क्षमताको विकास गर्ने नै हो अन्तर्गतता, र हामी सबै मान्छे चाहे जुन कुनामा जसको कोखमा जन्मेको हो जे होस् उसलाई प्रकृतिले बुद्धि दिएको छ, दिमाग दिएको छ, त्यसको अधिकतम प्रयोग गर्ने। यस्तो कुनै पनि छैन विश्वमा कि कुनै जातमा जन्मेर वर्गमा जन्मेर कहीँ जन्मेर कमजोर भएको अथवा एकदम उच्चम भएर एकदम ब्रिलियन्ट भएको छैन। अब हेर्नुभयो भने उच्च जात उच्च ठाउँमा बसेको एउटा जेनेरेसन अर्को जेनेरेसन कमजोर भएर गएको छ, किनभने त्यो ट्यालेन्ट त्यो एट्र्याक्सनै छैन, त्यसपछि लगावै छैन। जस्तो अहिले उहाँले डाक्टर साहबले भन्नुभयो नि, अहिले अब धेरै ब्युरोक्राटहरू, धेरै पोलिटिसियन्स, बिजनेसम्यानको छोराछोरीहरू आफै पनि विदेशमा नै एट्र्याक्सन छ कि अब यहाँ कुनै बस्दैन। हामीलाई त के चिन्ता भयो भने ए तिमी यहाँ बस, तिमीलाई राज्यले राष्ट्रले माता पिताले यत्रो करोडौँ रुपियाँ खर्च गरेका छन्, कति महँगो फी तिरेर यहाँ बसेन भने त विदेशले त फोकटमा लैजाने भयो नि। हाम्रो के डर लाग्यो भने हाम्रो ब्रेन ड्रेन, हाम्रो ब्रेन ड्रेनमा के हुनु भने बेस्ट ब्रेन चाहिँ नेपालमा अपर्च्युनिटी छ है भन्नको लागि कतै व्यवहारमा है त, म यो अब सिद्धान्तमा अहिले म त्यो विमति नै गर्दिनँ कि सबैको फुलबारी हो, व्यवहारमा त्यो आउनु भनेको फेरि त्यो ठुलो खतरनाक हो। हामीलाई ठिकै छ अधिकार त हामीले लिउला, केमा अधिकार जताउने हो? हामी खेती गर्नु त सिक्नुला, जमिन कहाँ छ जमिन खेती गर्ने भन्ने मलाई डर लाग्दो किसिमले सहरकाहरू एक जेनेरेसन चाहिने अलिकति सुविधा भोगिसकेका छोराछोरीहरूले यहाँ अब छैन कि। अब दुईवटा कुराले यहाँ नेपालमा मान्छे बस्छ, म सानो कुरा यसमा टुङ्गाएँ। एउटा चाहिँ कि तपाईँ राजनीति गर्नुहोस्, यस्तै किसिमको राजनीति जुन राजनीति देखिरहेछ कोही सन्तुष्ट छैन, कि तपाईँ जागिर खानुहोस्, जागिर कहाँ खाने भने जागिर सबै प्राइभेट सेक्टर यताउता हेर्दाखेरि जागिर खानलाई खाने भने सरकारी खानुहोस्, प्राइभेट सेक्टर के जागिर खानुहोस् भन्ने प्रश्न आइरहेको कि। यसले गर्दा यो दुइटै नगर्ने भए नेपालमा किन बस्ने भन्ने प्रश्न उठेको जुन छ, यसलाई हामीले के गर्नुपर्छ भने यसको क्षमता विकास र नेपालमा एट्र्याक्सन गर्न यी कुराहरू समावेशी यसको कुनै विरोध भएन। यो व्यवहारमा जसरी हामीले राजनीतिमा बिक्री देखायौँ नि त, छोराछोरी सारासाली जे पनि राजनीतिलाई अधिकार दियौँ। अब टिभीहरू राख्दाखेरि यता राख्दाखेरि त हामीले हेऱ्यौँ कि कहाँ ट्यालेन्टको युज भएको छ, ट्यालेन्टको युज नगर्ने, देश हाँक्ने त ट्यालेन्टले हो नि त।
यो समावेशिताले चाहिँ तपाईँले जुन ट्यालेन्टको कुरा गर्नुभयो भने कम्पिटेन्सी भनौँ न, प्रतिस्पर्धी अब्बल सबल हुने कुरालाई चाहिँ मानिसहरूलाई चाहिँ विकर्षित गर्छ।
यस्तो भयो ओनरसिप चाहिँ गर्छ, मेरो पनि त हो नि त यो देश मेरो एउटा मने डाक्टर साहब भन्नुभयो नि त, यो अर्कोले 240-50 वर्ष भन्ने जुन आयो नि, आयो फिलिङ त आयो नि, आखिर यो हो कि होइन भन्ने कुरा हेर्दै गर्दाखेरि त्यसको कुनै एकदमै साइन्टिफिक रिसर्च गरेर सोसियोलोजिकल स्टडी गराएर ट्याकटुक भन्नुभन्दा पनि फिलिङ आएपछि सक्यो कि यो भन्ने कुरा भने
भनेको मतलब प्रतिस्पर्धी सक्षम मानिसहरूलाई चाहिँ यो समावेशिताको सिद्धान्तले पर धकेलिदिन्छ।
भन्ने आयो, यो खतर नराम्रो भयो भन्ने आउन थाल्यो। यो नराम्रो भयो। अब यो काठमाडौँमा हेरौँ न, काठमाडौँका मान्छेहरू सरकारी जागिरमै देखिन्न, काठमाडौँका मान्छेहरू पोलिटिक्समा देखिन्न। हेर्नु होला, किन यत्रो अहिले देख्नु त गुठीको कुरा, खानेपानी कुरा, दिन दिनै र्याली भएर धुमधाम छ, उहाँ संसदबाट विधेयक फिर्ता लिनु पर्यो, अझै खारेज गरेर कत्रो आन्दोलन गर्न सक्ने। खै त राजनीतिमा ब्युरोक्रेसीमा हेरेका मान्छेहरू अलि अगाडि थिए राजाको बेलामा, यताउता चाहिँ पिकअप पनि गरिन्थ्यो ट्यालेन्टेडहरूलाई, त्यस्तो त भएन, अलिक कम्पिटेटिभै भएर आएको छ। जस्तो फेभरेटिजम चाहिँ छ। अब त्यो अब एउटा एक किसिमको तरिकाले जाँच लिँदाखेरि एउटालाई फाइदा हुन्छ कि अर्को किसिमको जाँच लिँदा अर्को तगडा हुन्छ। अब कतिपयलाई ल्याङ्ग्वेजको कुरा गरिरहेको छ, नेपाली भाषामा होइन हिन्दीमा भए त हामीले राम्रो गरी दिन सक्छौँ। अब यो भाषाहरूको जुन एक्सप्रेसन गर्ने भाषाको कुरामा राज्यले त्यसलाई खोलिदिनुपर्छ भन्ने त्यो गर्ने हो भने मलाई लाग्छ ट्यालेन्टै आउने हो, जहाँबाट आए पनि, मधेसबाट आओ, जनजाति, महिला जहाँ आओस्, जहाँ ब्युरोक्रेसी चलाउने छ, जहाँ मेरिटोक्रेसी चाहिन्छ त्यहाँ ट्यालेन्टै ल्याउने हो। तर अब तल सर्भिस एरियामा, नन गेजेटेड ठाउँमा होइन, जहाँ चाहिँ सामान्य अब कामहरू गर्नुपर्छ त्यहाँ चाहिँ नि समावेशी गरौँ। जहाँ राज्य हाँक्ने छ नि, जहाँ चाहिँ नि पढ्नुपर्छ, घोटिनुपर्छ, रिसर्च गर्नुपर्छ, भले अहिलेको हाम्रो ब्युरोक्रेसीमा त्यस्तो चाहिँ नि देखिएन भन्ने कुरा छ, त्यो हिजोको कुरा भयो। भविष्य हाँक्ने कुरामा जब कुरा गर्छ भने हामीले खोजेको कस्तो ब्युरोक्रेसी हो भन्नेको पछाडि हामीले कस्तो किसिमको चाहिँ नि त्यसमा समावेशी अथवा पोजिटिभ डिस्क्रिमिनेसन गर्ने। पोजिटिभ डिस्क्रिमिनेसनमा एउटा के हुन्छ, केही समयलाई गर्नुपर्छ के। अब केही समयभन्दा पछि त हामी के हुनु, मान्छेलाई सक्षम बनाउँछौँ 20 वर्षभित्रमा पढ्न चाहने विषयमा पढ्ने, के कुराले त्यसलाई इनेबलिङ गर्नु पर्यो, कसरी इम्पावर गर्नु पर्यो, एजुकेसनले हुन्छ कि ट्रेनिङले हुन्छ कि ती इन्फ्रास्ट्रक्चरहरू त्यो फेसिलिटिजहरू चाहिँ राज्यले बनाउन लगेन भने यो निरन्तर विवाद चलिरहने भयो कि।
सुरेन्द्र साहब, जस्तो यसले एउटा यो समावेशिताको कुराले ठिक छ, सबै जातको फुलबारी भनेर भन्ने कुरा भयो, निर्णय गर्ने क्षमतामा, प्रशासनमा भयो, राजनीतिमा भयो, सबै ठाउँमा जस्तो संविधानले नै तोकिदियो नि त होइन। अब जस्तो प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनै पर्ने भनेपछि उपप्रमुख त महिला त आयो नि त, त्यो त एउटा सुन्दर पक्ष त भयो। तर राजनीतिकै कुरा गर्ने हो भनेदेखि त प्रत्यक्ष चुनावमा त टिकटै दिएनन् फेरि महिलालाई, यो पक्ष पनि त छ। समावेशमा पनि अब्बल भनिएकै महिलाहरू जो प्रतिस्पर्धी ढङ्गबाट प्रत्यक्षमा चुनाव लड्न सक्थे, उनीहरू आरक्षणको सिटबाट बडा शानदारको साथमा अघिल्लो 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 रोलमै उनीहरू बसे। यही खालको समावेशिता हो हामीले खोजेको।
होइन, यसमा मैले अघि नै भने कि समावेशितालाई अझै राम्रो गरौँ, परिष्कृत बनाएर लिएर जाउँ भन्ने विषयमा तर्क हुनसक्छ, डिबेट हुनसक्छ, यसको महत्त्वपूर्ण उस इस्युहरूलाई पहिल्याउन सक्छौँ। एउटा कुरा त उहाँ सरकोमा म चाहिँ सहमति केमा छैन भने नेपालको त्यो ब्युरोक्रेसीको चाहिँ इतिहास हेर्नुभयो भने सबैभन्दा बढी डोमिनेन्ट भनेको खस आर्य समूहको चाहिँ नि त्यहाँ नेतृत्व नै रह्यो, सधैँ रह्यो र ठुलो हिस्सा तपाईँको लगभग 48% चाहिँ उहाँहरूको मात्रै रह्यो तपाईँको एउटा कालखण्डमा। यो चाहिँ उहाँले स्वीकार्नै पर्छ। त्यसपछि तपाईँको यो ठकुरीहरूको भयो र नेवार चाहिँ तपाईँको तेस्रो ठुलो समुदाय हो जसको चाहिँ नेपालको प्रशासनिक निकायमा सबैभन्दा बढी महत्त्व छ। र जहाँसम्म उहाँले भन्नुभयो मान्छेले कि त राजनीति गर्नु पऱ्यो कि त जागिर खानु पऱ्यो, जागिर कहाँ खाने हो, प्राइभेटमा के खाने, मान्छेले चाहिँ सरकारमै खान खोज्छ भनेर जुन भन्नुभयो त्यो होइन। नेपालको टोटल जबको चाहिँ लगभग 64 देखि 67% जब चाहिँ प्राइभेट सेक्टरले नै होल्ड गरिराखेको छ। त्यसमा अन्टरप्रिनरसिप पनि छ र उनीहरूले गरिरहेछ। कुरा के मात्रै हो भने राज्य भन्ने बित्तिकै नेपाल देश हो र यो बहुराष्ट्रिय देश हो, फेरि यो चाहिँ बिर्सनु भएन हामी। र नेपालको चाहिँ राज्य भन्ने बित्तिकै राज्य त सबैको हो नि त, राज्यको अंश त सबैले पाउनु पर्यो नि। आज म तपाईँलाई भनौँ 77 जिल्लामा कतिजना सिडिओ चाहिँ राई लिम्बू छ, मधेसी छ, मुसलमान छ, तपाईँको थारू छ, प्रश्न उठ्छ नि। कतिजना चाहिँ एम्बेसडर, अहिले हाम्रो 22 जना एम्बेसडरमा कतिजना मान्छे एम्बेसडर चाहिँ हामीले बनायौँ त्यो समुदायमा? के त्यो समुदायमा एउटै मान्छे चाहिँ त्यो लायकको छैन, त्यो लायकको छैन?
त्यो मास्टर त छान्न सक्ने सुविधा छ नि सरकारलाई होइन, छान्नेहरूले छान्ने नि त होइन।
होइन होइन, मैले छान्न सक्ने, छान्ने कसले, होइन छान्ने कसले भन्ने सवाल हो।
यो होइन, यो छान्ने त राजदूत कसले बनाउने, संवैधानिक अङ्गको प्रमुख कसले बनाउने, यो त विधान छ नि होइन।
सुन्नुहोस् न, होइन होइन, त्यसैले हामीले होइन, त्यसैले भनेको विधान छ, तर त्यो विधान चाहिँ के छ भने त्रुटिपूर्ण छ र त्यो गर्ने मान्छे जुन हुन्छ नि, तपाईँले बिरालोलाई दुधलाई चाहिँ तपाईँ रक्षा गर्नुहोस् भनेर बिरालोलाई लगाउनु भने त्यसले दुध खान्छ कि?
होइन अहिले त होइन सुरेनजी, अहिले त त्यही आन्दोलनकारी शक्तिहरू नै राजनीतिको केन्द्रमा छन् र सत्ता सञ्चालन।
त्यसै होइन, आन्दोलनकारी शक्ति होइन, आन्दोलनकारी शक्ति राजनीतिक केन्द्रमा हुनुहुन्न। मैले तपाईँलाई एउटा अघि नै भने कि हाम्रो देशको सर्वोच्च शिखरमा, सर्वोच्च पदमा बस्नुहुने हाम्रो देशको अभिभावक आदरणीय प्रधानमन्त्रीजी र उहाँको चाहिँ जीवनशैली र उहाँले गर्ने क्रियाकलाप र उहाँले गर्ने निर्णयहरू गणितीय हिसाबले सबैभन्दा शक्तिशाली सरकार बीपी पछिको चाहिँ 2015 पछिको सरकार हामीले यसलाई भन्यौँ गणितीय हिसाबले, गुणात्मक हिसाबले त परिवर्तन ल्याउन सकिएन नि। आज उहाँ थिलो थिलो हुनुभएको छ। आज राष्ट्रमा हरेकतिर चाहिँ व्यथिति भइरहेको छ। किन भइरहेको छ भन्दाखेरि संविधानको मर्म विपरीत उहाँ हिँड्न प्रयत्न गरिराख्नु भएको छ। संविधानले सङ्घीयतालाई सबलीकृत गर भनेको छ, त्यो पनि एउटा समावेशिताको एउटा ठुलो आयाम हो। त्यो पनि तपाईँको बहुराष्ट्रिय राष्ट्रियतालाई चाहिँ त्यो परिचायकको रूपमा चाहिँ एउटा ठुलो आयाम हो। त्यसैले उहाँले मजबुतीतिर गइराख्नु भएको।
छैन। लोकसेवा आयोगले गरेको यो नाटक, यो नौटङ्की तपाईँको चाहिँ कसले हिम्मत दियो लोकसेवा आयोगलाई यस्तो किसिमको काम गर्ने? संविधानमा लेखेको मर्म विपरीत गरेर चाहिँ गर्ने एउटा संवैधानिक निकायको साथीहरूलाई चाहिँ कसले यो कुरा बिना चाहिँ तपाईँको पम्प चाहिँ नगरिकन, हावा नभरिकन उहाँहरूले यस्तो गर्नुहुन्थ्यो र गर्नुहुन्थेन।
हावा कसले भयो?
हावा कस्ने मान्छे त छ नि त्यहाँनिर।
हावा कसले को हो?
र तपाईँलाई मैले भन्छु होइन, हामीले चिन्ने प्रधानमन्त्रीलाई हेर्नुहोस्, किन हाम्रो गार्जियन त प्रधानमन्त्री, हामी डेमोक्रेसी सिस्टममा छौँ, राज्यको प्रमुख उहाँले जिम्मेवारी लिनुपर्छ।
हावा कसले भयो? भनेको प्रधानमन्त्रीले नै यो लोकसेवाको विज्ञापन निकाल्दाखेरि समावेशिताको सिद्धान्तलाई तिमीहरूले ख्याल गर्नु पर्दैन भनेर भन्नुभयो।
तपाईँको मैले भने नि होइन, ख्याल किन भएन भनेर त प्रधानमन्त्रीले हेर्नु पर्यो नि, उहाँको काम हो नि त, उहाँ गार्जियन हो नि त देशको। तपाईँको न्यायाधीशको नियुक्ति हुन्छ, तपाईँको न्यायाधीशको संवैधानिक निकाय, सुन, संवैधानिक निकाय हो भनेर त्यो एउटा, म पनि एउटा संवैधानिक निकायमा काम गर्छु, मतलब मैले जे मलाई लाग्छ त्यही गर्ने।
त्यो त संवैधानिक अङ्ग हो नि, डिक्टेट गर्न सक्नुहुन्न प्रधानमन्त्रीले।
एउटा राज्यको परिकल्पना छैन त्यहाँ, संविधानको मर्म छैन त्यहाँ, त्यहाँ सर्वोच्च निकाय छैन, त्यहाँ कनेक्टिभिटी छैन, कोअर्डिनेसन छैन। न्यायाधीशको नियुक्ति हुन्छ तपाईँको खुलेआम चाहिँ तपाईँको त्यो यो समावेशिता, समानुपातिक समावेशिता जुन संविधानको मर्म हो त्यसलाई खिली उडाइन्छ। त्यसैले मेरो भनाइ के छ भने यहाँको एउटा विषयमा म सहमति के राख्छु भने यसलाई कसरी लिएर जाने, यसलाई अझै परिष्कृत कसरी, अब जहाँसम्म तपाईँलाई भनौँ कि सधैँ यही गरिराख्ने अनन्तकालसम्म गर्नु पर्दैन। तर म तपाईँलाई एउटा कुरा भनौँ, आज भारतमा जुन कुरो बोलिन्छ र समाचार सुनिन्छ त्यो कुरो भोलि बिहानै नेपालमा लागू गर्न सकिँदैन। आज अमेरिकामा जुन कुरो बोलिन्छ सुनिन्छ त्यसै भोलि बिहानै हामी नेपालमा लागू गर्न सक्दैनौँ। हाम्रो आफ्नो देशको मौलिक अवस्था र यसको विचरण, यसको वास्तविक चाहिँ वस्तुगत वस्तुनिष्ठ भएर चाहिँ निर्णय नगरिकन, अध्ययन नगरिकन तपाईँले चाहिँ खालि कपी पेस्ट मात्रै गर्नेतिर जानु भने चुनौती हुन सक्छ।
यसरी हेरौँ त सुरेनजी, यसरी हेरौँ, जस्तो यो हाँक्ने भने त राजनीतिक दलहरूले अघि हाम्रो भीम सरले भनिहाल्नुभयो, पोलिसी त पार्टीहरूले निर्माण गर्ने हो, विज्ञता बौद्धिक वर्गहरूसँग हुने भयो।
सही कुरा।
त हाम्रो राजनीतिक पार्टीहरूले यो समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेका छन्, कार्यान्वयन गरेका छन्। तपाईँको पार्टीले गरेको छ, अर्को काङ्ग्रेसले गरेको छ, नेकपाले गरेको छ।
मेरो पार्टीले चाहिँ के सन्दर्भमा मैले भन्दैछु तपाईँलाई, मेरो पार्टीले मेरो पार्टीको संयन्त्रभित्र अथवा नेपाली काङ्ग्रेस नेकपाले पार्टीभित्र, समाजवादी फोरमले पार्टीभित्र चाहिँ तपाईँहरूले उठाउन सक्नुहुन्छ कि तपाईँहरू कतिको समावेशी हुनुभयो, तपाईँहरू चाहिँ कतिको चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु भएको छ।
तपाईँको पार्टीभित्र राजपाभित्र यो सङ्घीय यो समावेशिताको स्वरूप टक्रक्कै मिल्छ?
अनि एउटा कुरा त म तपाईँलाई भनौँ, हामीले चाहेर अथवा नचाहेर हाम्रो पार्टीको अहिलेको वर्तमान स्वरूप यस्तो हो कि सबैभन्दा बढी समावेशी पार्टी भन्नुहुन्छ भने राजपा पार्टी हो। किन भन्दाखेरि छवटा ससानो पार्टी मिलाएर हामीले एक बनायौँ। मैले भने नि, म चाहेर गरेको होला, एकदमै टु the point यो गर्नैपर्छ भनेर गरेको होला भने चाहिँ म मान्दिनँ। तर अहिले चाहिँ तपाईँ पार्टीहरूको तुलना गर्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी जस्तो होइन, सचिवालयमा 52 छेत्री 52 बाहेक कोही पनि छैन, त्यस्तो पार्टी हामीले बनाएको होइन। र यो के लाग्छ भने एउटा जातीय चाहिँ इकाइको चाहिँ अगुवा भएर चाहिँ जातीय प्रमुख भएर चाहिँ हाम्रो प्रधानमन्त्रीजी नेतृत्व गरिराख्नु भएको छ। त्यस्तो पार्टी चाहिँ हाम्रो छैन। हाम्रो पार्टीमा छैन।
तपाईँको राजपामा नि त
तपाईँ नाम जोडाइदिन्छु म तपाईँलाई, सुन्नुहोस् न, मेरो 634 जनाको होइन, मैले भन्दैछु नै तपाईँलाई लागेको होला, 634 जनाको चाहिँ नि हाम्रो लगभग केन्द्रीय कार्य समिति चाहिँ 634 जनाको छ।
नेतृत्व त पर जाँदैन नि ब्राह्मण भन्दा।
त्यसमध्येको नेतृत्व भन्नुहुन्छ राजनीतिक समिति चाहिँ तपाईँको 32 जनाको छ र 6 जना अध्यक्ष मण्डलकै तपाईँले हेर्नु हो भने मधेसको जुन तबका छ नि त्यो सबै त्यहाँ देखिन्छ। हामी जसको प्रतिनिधित्व गरेर आएको छौँ, जसले हामीले मतदान दिनुभएको छ, त्यो सबै कुरो त्यहाँ देखिन्छ। र अझ नेपालको रिफ्लेक्सन छ त्यहाँ, तपाईँको जनजाति पनि छ, मधेसी पनि छ, खसारे पनि छ। हामीले खसारेर विरोध गरेको होइन, खसारे यो देशमा आउनु हुँदैन भनेको होइन, उहाँको पनि आफ्नै ठान छ, उहाँको पनि देश हो नि, यो सबैको हुनुपर्छ। खालि के मात्रै हो भने तपाईँलाई मैले भनेको सर्टेन वर्षसम्म त तपाईँ यसलाई लिएरै जानु पर्यो। जो मान्छे चाहिँ वर्षौँदेखि पछाडि पारिएको छ, होइन यस्तो छ नि, यो त राज्यको डेलिभर गर्ने क्षमतामा भर पर्छ।
कति सर्टेन भनेको कति? 10 वर्ष, 5 वर्ष, 2 वर्ष,
राज्य मैले सञ्चालन गर्दैछु भने नै
बिस्तारै त त्यो कम्पिटेन्सी पनि त डेभलप गर्नु पर्ला नि त।
होइन, मेरो कुरा सुन्नुहोस् न तपाईँ, यो राज्यमा भर पर्छ। राज्यले जब शिक्षा दिन सक्छ आफ्नो सम्पूर्ण नागरिकलाई, राज्यले जब स्वास्थ्यको सेवा दिन सम्पूर्ण नागरिकलाई, राज्यले जब रोजगार दिन सक्छ सम्पूर्ण नागरिकलाई भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, अब हामी तपाईँहरूलाई सक्षम बनाइसक्यौँ, तपाईँहरू अब प्रतिस्पर्धामा आउनुहोस् भन्न सक्छौँ। तर राज्य कस्तो भयो भन्दा आफ्नो जात खोज्दै खोज्दै लिएर आउने, संविधानमा खसारे भनेर चाहिँ एउटा क्लस्टर क्रिएट गर्ने र संविधानमा विशेष अधिकार दिने र त्यो नस्लीय चिन्तनले राज्य डोर्याउँछु भनेर चाहिँ आजको 21औं शताब्दीमा हुँकार गर्ने साथीहरूले गर्दाखेरि यो सबै कुरो ओझेलमा पर्दै जान्छ।
अहिलेको अस्ति झपटजीले बोल्नु पनि झपट राहुलजीले खस आर्यको लागि पनि एउटा क्लस्टर छुट्याउनु पर्यो, आरक्षणको व्यवस्था।
तपाईँको मैले उहाँलाई स्वीकार गरेको छु। मैले के भन्दैछु, खस आर्य मात्रै होइन, नेपालको 4 किलाभित्र बस्ने जुनसुकै नेपाली उसलाई अधिकार छ राज्यसँग। यदि राज्य कसैलाई केही दिन्छ भने इक्विटेबल हिसाबले मैले पनि पाउनु पर्यो। यहाँ त राज्य भनेको कस्तो भयो भन्दाखेरि नि टाठा बाठाको एउटा नस्लको एउटा जातको, मैले भने नि पहिले त नदेखिकन विभेद गर्थे, अहिले त संविधानमा लेखेरै विभेद गरे। यो खसे आर्य भन्ने जुन समाजमा जुन समुदायमा के जुन बच्चाहरू जन्म लिन्छ उसले थाहै नपाइकन उसले चाहिँ दुश्मन क्रिएट गरिरहेको छ उसको लागि, उसको बुवा आमाले जसले यो नेतृत्व गरिराख्नु भएको छ। किन भन्दा त्यो बच्चाले के थाहा, किन लेख्यो मेरो बुवा बाजेले यो कुरा संविधान, उसलाई थाहा पनि हुँदैन। र जबरजस्ती लेखेरै तपाईँ आफूलाई एउटा विशिष्ट प्रकृतिको बनाएपछि त बाँकी सबै गोलबद्ध हुन्छ नि। तपाईँ यो गिलासमा तेलको एउटा थोपा हाल्नुहोस्, सो सबै छरिएको हुन्छ, यसलाई हलाइदिनुहोस्, सबै एकजुट हुन्छ। सो तपाईँले एउटा राष्ट्रियताको परिकल्पना गर्दै हुनुहुन्छ, एउटा त्यो गोर्खाली राष्ट्रियता भनेर चाहिँ तपाईँले यो हामीले कहिले के भन्छौँ, यो खस आर्यको राष्ट्रियता तपाईँले चाहिँ परिकल्पना गर्दै हुनुहुन्छ, त्यसैलाई पृष्ठपोषण गर्नु हो भने त अर्को अर्को राष्ट्रियता पनि त उठेर आउँछ नि।
भीम सर
त्यसैले इक्विटेबल अवस्थामा हामी जानु पर्यो, मेरो भनाइ त्यति मात्रै हो।
हो, भीम सर जस्तो अब हाम्रो सुरेन्द्र सरले भनिदिनुहुन्छ नि कि यो राष्ट्रियताको सवालमा पनि उहाँले गोर्खाली राष्ट्रवादको जुन कुरा गर्नुभयो नि, अलिकति अब त्यो कर्मचारीको उसबाट अलिकति राजनीतिक उसमा हाम्रो राजनीतिक पार्टीहरू चाहिँ यो समावेशिता त भन्छन्, आफै चाहिँ कति समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेको तपाईँले पाउनु भएको छ? तपाईँले त बोल्न मिल्यो नि त।
मलाई के लाग्छ भने यो सिद्धान्त संसारभरि एकदम राम्रा राम्रा सिद्धान्तहरू होइन, जुन देशमा विकसित देशमा अथवा समावेशीका राम्रा उदाहरण भएको देशमा, सङ्घीयता भएको राम्रा राम्रा सिद्धान्तहरू हाम्रो देशमा नल्याएको होइन। यहाँ कुरा के हो भने त्यो सिद्धान्तलाई पाल्ने जुन जमिन चाहिन्छ नि वातावरण, त्यो वातावरण बनाउनुमा चाहिँ नि फेरि रहेन के योगदानमा त्यो वातावरण बनाउनु।
त्यो वातावरण चाहिँ कसले बनाउँछ?
जस्तो अब त्यो राजनीतिले संरचना यसरी बनाइदिनु पर्यो, गणितीय हिसाबले यति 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 यो गर्ने भयो, कसरी गर्नेमा चाहिँ नि कुनै कुनै प्रारूपै आएन। जस्तो भनौँ न पिस मिलमा एकछिन मानिलियो एक ठाउँमा अहिले के अरे डाक्टर साहबले उठाउनु भयो नि स्थानीय निकायमा मोटामोटी के भने 9,250 मान्छेले चाहिँ नि जागिर खाने हो होइन। त्यसमा चाहिँ नि विवाद कता आएको छ भने विवाद चाहिँ नि करिब करिब 4200 जना चाहिँ नि समावेशी भएर आउनुपर्ने होइन। अब अहिलेसम्म चाहिँ नि 2000 आएको छ, 1800 जतिको कमी भएको देखिन्छ त्यहाँ मोटामोटी एकै ठाउँमा ल्याएर जोड्दा। तर कुरा के हो भने 63 सालदेखि हामीले के गर्यौँ भन्दाखेरि त्यही फर्मुलामा, जुन फर्मुलामा हामीले 63 साल अथवा अहिलेको संविधानमा लेख्यौँ, त्यही फर्मुला लोकसेवा आयोगले गरेर त्यस्तै कानुन बनाएर पास गरेको यही संसदले हो कि। चाहे स्थानीय सरकार कानुन बनाऊ, के अरे समायोजन कानुन बनाऊ, यो कुन दलले गर्यो कुन राजनीतिले गर्यो भन्ने कुरा मलाई मतलब भएन। राजनीति गर्ने जहाँ हो जसले गर्नुपर्ने त्यसले गर्यो। अब त्यसमा राजामा आयो कि आएन, फोरममा आयो कि आएन, अथवा अरू अरू बाहिर भएका संसद बाहिर भएका दलको छ कि, त्यसरी हामीलाई त्यो मतलब भएन। राजनीतिले गर्यो। राजनीतिले संरचना बनाइदिने काम राजनीतिले गर्न नसक्दासम्म त्यो राजनीति चलिरहन्छ होइन। माग भन्ने पनि कुरा के भने कहाँ गएर त्यसलाई व्यवहारिकमा उतार्ने हुन्छ भने जब राजनीतिमा आफू निर्णायक भूमिमा ठाउँमा पुगिन्छ अथवा गेम चेन्जरको ठाउँमा जुन पोजिसनमा नपुग्दासम्म राजनीति माग चाहिँ भइरहन्छ, तर चाहिँ के भने परिवर्तन चाहिँ हुँदैन।
त्यो अनि जहाँ चाहिँ चेन्ज गर्ने ठाउँ, परिवर्तन गर्ने ठाउँमा या नीति निर्माण गर्ने ठाउँमा पुगिन्छ नि, त्यसपछि चाहिँ हाम्रो राजनीतिक नेतृत्व कति खरो उत्रन्छ।
अब यो कुरा गाह्रो छ कि राजनीति कसरी चलिरहेको छ, सिद्धान्तले भनेको दिशाले भनेको व्यवहारले चल्यो नि त। व्यवहारले मान्नु कुन समाज, हाम्रो समाज भनेको एकदमै हामी कस्तो मान्छे हो भने हामी पब्लिक रिस्पोन्सिबिलिटी भन्दा सोसाइटल रेस्पोन्सिबिलिटी हाम्रो बढी छ है। हामीलाई अहिले मलाई अफिसमा बसेर राष्ट्रको हित कि मेरो समाजको हित भन्ने म समाजको हितमा लाग्छु, समाजको हित कि मेरो परिवारको हितमा, परिवारको हितमा, किनभने राष्ट्रको अहित गर्दा कसैले प्रश्न उठाइरहेको छैन, बाहिर बाहिर चर्चा हुन्छ। समाजलाई अप्ठ्यारो परेमा बस्न पनि सक्दिनँ, परिवारलाई पऱ्यो भने त आउट भइहाल्छ। भने यहाँ यस्तो होइन कि हामीले चाहिँ सोचेका छौँ नि, जसरी डेभलप कन्ट्रीमा इन्डिभिजुअलिस्ट छ, उसलाई आफ्नो काम बाहेक, जब बाहेक, प्रोफेसन बाहेक मतलब छैन, त्यस्तो चाहिँ छैन नेपालमा। नेपालमा सबैहरू वरिपरि को मान्छेले उहाँले भन्नुभयो राजदूतको कुरा, राजदूत जो भए पनि जसले नियुक्ति गरे पनि पहाडमा बस्दाखेरि गरेको त्यही हो नि। भनौँ मधेसवादी मधेसवादी भन्नुहोस् कि काङ्ग्रेस भन्नुहोस् कि कम्युनिस्ट भन्नुहोस् कि सबै भन्नुहोस्, यो दलहरू सबै सत्तामा बसेका यही नेता बसेका, फेरि हामी उहाँहरू जस्तो युवा आइदिए अर्को कुरा होला, आउने होला, नेतृत्व सम्हाल्नु पऱ्यो नि त।
आफ्नै मान्छेले
पुरानो कुरा गर्नुहुन्छ, पुरानो त पुरानो परम्परा अनुसार चल्छ। मान्छे नेतृत्वमा हामी कुनै नयाँ नजाने होइन, हामी काम चाहिँ नयाँ गरेर चाहिँ सम्भव छैन।
सुनिन्छ। जस्तो एउटा कुरा त खुलेआमै छ नि होइन, यही चुनावकै कुरा गर्ने हो भनेदेखि पनि त्यो खुब चर्चामा थियो नि त्यति बेला कि कसलाई समानुपातिक सांसद बनाइयो भन्दाखेरि जो प्रभावशाली नेता थियो उनको श्रीमती सकभर भएनन् अथवा भइसकेका छन् भने त्यसपछि नाता गोताका मानिस आदि इत्यादि। नेतृत्वले गर्ने निर्णय पनि यस्तो चाहिँ विकृत प्रकृतिको हुन्छ र नेता आफै नेता, आफ्नो श्रीमती झन् महान नेता, साली झन् महान नेता, सालो झन् महान नेता, यस्तो हो त।
यो दुर्भाग्य हो। हेर्नुहोस्, यो मैले एडमिट गर्छु र म सधैँ बोल्ने विषय हो, हजुर तपाईँहरूकै माध्यमबाट मैले जनतामा भन्ने विषय के हो भने हाम्रो नेपालको राजनीतिमा अहिले तपाईँको नैतिकता र विश्वसनीयताको चाहिँ धेरै ठुलो पहिरो गइसकेको छ, धेरै ठुलो पहिरो गइसकेको छ। यो चाहिँ हाम्रो अघिल्लो पुस्ताको जुन नेताहरू हुनुहुन्थ्यो, एउटा रोल मोडेल मानेर चाहिँ उहाँलाई अगुवाई, उहाँलाई चाहिँ आदर्श मानेर हामी राजनीति गरौँ भनेर चाहिँ खोज्ने हो भने सबै पार्टीमा, पार्टी जुनसुकै होस् तर आदर्श त जस्तै मैले मनमोहन अधिकारीले त धेरै सम्मान गर्छु, तर म नेपाल कम्युनिस्ट पार्टीमा त कहिल्यै काम गरिनँ। उहाँ सम्मानित हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु। साहना प्रधानलाई म धेरै सम्मान गर्छु, तर उहाँको पार्टीमा त म कहिल्यै रहिनँ। भन्न खोजेको के हो भने एउटा कालखण्डमा एउटा नैतिकता भएको, नीति भएको र विश्वसनीयता भएको नेतृत्व थियो। आज चाहिँ अहिलेको जुन नेतृत्वहरू हुनुहुन्छ, हामी सबै पार्टीको भन्दैछु मैले, त्यसमा चाहिँ नेतृत्वमा बस्ने नेता जसलाई हामीले भन्दैछौँ, शब्द नेतै प्रयोग गर्छौँ, तर शाब्दिक रूपले उहाँहरूको व्यवहार चाहिँ नेतृत्व गर्ने लायकको चाहिँ रहेको छैन, सायद लायकको रहेको छैन।
नेता हुने लायक उहाँहरूमा त्यो छैन।
उहाँहरूलाई आदर्श मान्नुपर्ने अवस्था चाहिँ हाम्रो पुस्ताको मान्छेहरूलाई चाहिँ अप्ठ्यारै छ। मैले तपाईँलाई भन्दैछु, आज हाम्रो नेताहरूले के गर्नुहुन्छ, स्कुल उहाँकै छ, कलेज उहाँकै छ, व्यापार उहाँले गर्नुहुन्छ, एयरलाइन्स उहाँले चलाउनुहुन्छ, सबै ठाउँमा सेयर उहाँकै छ भने त जब तपाईँ सबै काम आफैले गर्नुहुन्छ भने तपाईँ व्यापारी हो नि त। व्यापारी प्रफिटको लागि बाँच्छ भने त उसलाई जहाँबाट प्रफिट हुन्छ उसले प्रफिट कमाउँछ, चाहे जनताले दुःख दिएर प्रफिट होस्, चाहे विदेशीले गुहाएर प्रफिट होस्, उसले प्रफिट कमाउँछ। एउटा कुरा यहाँनिर छ, तपाईँलाई मैले यो भनौँ। जहाँसम्म यहाँले भन्नुभयो कि चाहिँ यो समानुपातिक समावेशिताको सन्दर्भमा यो पार्टीमा चाहिँ समानुपातिक सांसदहरू चुज गर्ने विषयमा अघि हाम्रो भीम सरले जुन भन्नुभयो कि चाहिँ पिएहरू राख्ने सन्दर्भमा यो जति व्यथिति भएको छ त्यसको मूल नै तपाईँको प्रदूषित भएपछि त्यसको प्रभाव चाहिँ तपाईँको अन्य संयन्त्रहरूमा पर्छ राज्यको। नभए हाम्रो ब्युरोक्रेसी यति सानो देशमा जुन किसिमको लायाकत छ ब्युरोक्रेसीको र उहाँहरूले एकमत भएर यो मुलुकलाई म डोर्याउँछु भन्ने लाग्नुभयो भने मलाई लाग्छ they are highly qualified भन्छु म।
त्यसमै मूल नै दूषित
तर मूल नै प्रदूषित हुन्छ। अब त्यहाँ मुख्य सचिव कस्तो मान्छे बन्छ उहाँले बढी भन्नु होला, अहिले सोध्नु होला उहाँलाई। सचिव कसरी बन्छ उहाँलाई बढी थाहा होला। अझ तपाईँको त्यो सहसचिवदेखिको बरुवाको लिस्ट हुन्छ, कसरी हुन्छ भने हामीले देखिरहेका छौँ। तपाईँको यस्तो न्यायाधीश कसरी नियुक्ति भयो हाम्रो देशमा भन्दाखेरि पार्टीको झन्डा बोकेर दिनरात सडकमा चाहिँ चिच्याउने मान्छे न्यायाधीश हुन्छ भने हामीले न्यायालयको निष्पक्षता, हामीले आयोगहरूको निष्पक्षता, हाम्रो नेतृत्व, मैले भन्दैछु नि तपाईँलाई, पञ्चायत कालमा पनि, राणा कालमा पनि त सरकार थियो नि यो देशमा, सरकार नभएको हो र? शाहकालमा पनि त सरकार थियो नि, सरकार नभएको हो र? हामीले सुरु गरेको नेपाली काङ्ग्रेसको बेलामा पनि त सरकार थियो नि। अहिले तपाईँले अघि जुन भन्नुभयो नि, प्रचण्ड त आन्दोलनकारी व्यक्ति हो नि त, उहाँ पनि त सरकारकै ठुलो नेता हुनुहुन्छ नि।
हो।
तर सरकार त भयो, जनताको जीवनशैली किन परिवर्तन भएन? नेपाल किन यति चाहिँ तपाईँको वितृष्णा आउँदैछ, किन मान्छेमा डिससेटिस्फ्याक्सन छ भन्दा त्यो नैतिकता मैले निर्णय गरेपछि राज्यले मलाई हेर्छ, लाखौँ करोडौँ जनताको चाहिँ मैले भावना बोक्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ समस्या छ, समस्या देखिन्छ,
त्यो तपाईँले अहिले जुन भन्यो नि मूल नै फोहोर भयो होइन।
प्रदूषित छ हाम्रो।
अब त्यो प्रदूषित मूललाई त तपाईँहरूले पो सफा गर्ने हो नि त, फेरि अरूले त सक्दैन।
होइन, हामी आवाज उठाउँछौँ। मैले भन्छु, मैले मेरो पार्टीभित्र सबैभन्दा बढी मलाई लाग्छ त्यो रिस्क लिएर कोही मान्छेले चाहिँ कुरा राखेको छ भने सायद एउटा म पनि एउटा पात्र हुँला। र मैले खुलेआम भने, तपाईँले सक्नुभयो फर्स्ट लेडीहरूलाई बनाउनु भयो, सक्नु भएन भने गर्लफ्रेन्डमा जानुभयो, त्यो पनि सक्नु भएन भने बजारीकरणमा लिएर जानुभयो, यसरी चल्दैन।
बजारीकरण भनेको खरिद बिक्रीमा
अब खरिद बिक्रीमा जानुभयो, मेरै पार्टी मात्रै होइन, तपाईँ ठुलो ठुलो नेताहरूले गरेको, हामीसँग त पदै कम हुन्छ हेर्नुहोस्, हामी बेच्ने पनि कमै पद हुन्छ हेर्नुहोस्। त्यहाँ नेपाल कम्युनिस्ट पार्टीमा धेरै ठुलो पद छ। एउटा नेताको, शीर्ष नेताको नाम लिनुहोस्, उसको सम्धि, ज्वाइँ, छोरी, चेली, बेटी, इष्टमित्र, पर्ने सालोदेखि लिएर सारा एकदम तपाईँको चाहिँ राज्यको संयन्त्रबाट गाडी चढ्छन्, लाखौँ रुपियाँको तलब छ, उनीहरू नै एम्बेसडर हुन्छन्, उनीहरू नै तपाईँको भाइस चान्सलर हुन्छन्। हुँदा हुँदा तपाईँको के भने भिसी, रेक्टर, रजिस्ट्रार बन्ने प्रवृत्ति कस्तो भयो भने जसले जीवनमा फर्स्ट क्लास टेकेको छैन, मैले यो नोट गर्नु होला, जसले जीवनमा कहिल्यै फर्स्ट क्लासले पास भएन, अहिले हाम्रो देशको 8-10 वटा युनिभर्सिटीको 5वटा उच्च ओहदाको पद झिकाउनुहोस् र हेर्नुहोस् अवस्था, जसले जीवनमा कहिल्यै फर्स्ट क्लास टेकेन त्यो मान्छे 60% भन्दा बढी छ त्यहाँनिर। सो यो प्रवृत्तिले गर्दाखेरि एउटा वितृष्णा चाहिँ आएकै हो हेर्नुहोस्। यसलाई चाहिँ हामीले जनपक्षीय हिसाबले जनताले पनि नागरिक समाज चाहिँ कहीँ देखिँदैन। यो कस्तो भयो भने महाभारतमा रथ चाहिँ गुडाउँछ नि, तपाईँ घोडा कहाँ गइसके, गाडी चाहिँ रथ चाहिँ पछाडि नै छुटे, थाहै भएन। रथ भनेको मैले के भन्दैछु भने नेताहरू चाहिँ घोडा हो, त्यसले कुदाउँछ रथलाई। रथ भनेको नागरिक समाज हो। नागरिकले पनि यसलाई चाहिँ अङ्कुश लाउनुपर्छ। कुनै नेताले गर्नु पर्यो, अङ्कुश लाउनु पर्यो, खबरदारी मात्रै होइन।
खबरदारी गर्नुपर्छ।
तपाईँले भोट दिएपछि तपाईँको जिम्मेवारी सक्यो? सकेन नि। तपाईँले मेयर बनाइदिनु भयो, सांसद बनाइदिनु भयो, मुख्यमन्त्री तपाईँले बनाउनुहुन्न, सांसदले बनाउँछ, प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँको दायित्व सक्यो? तपाईँको दायित्व यो पनि हो नि, तपाईँले हिजो भनेको कुराहरू किन भएन भनेर चाहिँ प्रश्न गर्ने दायित्व हो नि।
भीम सर, जस्तो हो महत्त्वपूर्ण कुरा, जस्तो एउटा राजनीतिक पार्टीमा लागेको मानिसले यति बोल्नु भनेको चाहिँ निकै धेरै उदार मन भएको मान्छे म चाहिँ, जस्तो एउटा पार्टी उहाँले भन्नुभयो भने मूल नै खराब छ, न्यायाधीश कसलाई बनाउने, मेरो घरमा भेट्न आउँछ कि आउँदैन, अथवा कुनै संवैधानिक अङ्गको प्रमुख या सदस्य भन्नुहोस्, मलाई उसले राम्रो भन्छ कि भन्दैन, मतलब यस्ता खालका जुन कुराहरू छ नि, ढोका चाहार्ने मानिसहरू हिजो जुन राणाकालमा चाहिँ होइन बिहान बिहान चाहिँ दर्शनको लागि सलामीको लागि जाने चलन र अहिलेको चलनमा के अन्तर भयो त?
त्यसैले यो चुनौती छ हामी कहाँ, सही कुरा हो।
त्यसो भएदेखि केही पनि अन्तर भएन भन्दाखेरि त्यो मूल चाहिँ सफा गर्ने कसरी? यसमा चाहिँ राजनीतिक पार्टीहरूको मात्रै विषय हो कि यो चाहिँ तपाईँहरू जस्तो इन्टेलेक्चुअल्सहरूको पनि विषय हो?
यो मिडिया अब इन्टेलेक्चुअलकै हो, जनमत सिर्जना गर्ने चाहिँ इन्टेलेक्चुअलकै हो होइन। ऊ सिधै प्रत्यक्ष राजनीतिमा नलाग्ला अथवा उसको निर्णायक भूमिका भोटबाट नहोला, एकदम माइनोरिटी हुन्छ, माइनोरिटीले विचार ल्याउँछ। ठुला ठुला संसारभरिको परिवर्तन सबै लेखक साहित्यकारहरूले गरेका हुन् है, तिनीहरूको आधारमा गरेको हुनाले यो गर्ने त त्यही हो नागरिक समाजहरू। तर राजनीतिको परिवर्तन गर्ने के हुन्छ भने एकचोटि धक्का हान्ने, भिडभाड जम्मा गरेर धक्का हान्ने काम र अर्कालाई लडाइदिने काम पनि राजनीति हुन्छ। तर त्यसपछि के हुन्छ भने फेरि समस्या, हिजोको समस्या फर्केर आएको कारण के भने जनताहरू एउटा कुरा, यो कुरा के यहाँ प्रश्न कहाँ छ, विवाद कहाँ छ, कोही खराब छैन यहाँ, कोही सबै के को मारा छन् भने आदतका मारा छन्, आदतको मारा।
उहाँहरू जस्तो युवाहरू चाहिँ नेतृत्वमा जानुभयो नहोला कि
संस्कार र संस्कृति केही परिवर्तन भएको छैन, विकृत हुँदै गएको छ। संस्कार र संस्कृति हाम्रा पुराना आजभन्दा एकदम राम्रा संस्कार र संस्कृति, त्यो विकृत संस्कार र संस्कृति।
तपाईँ त चाहिँ नि त्यत्रो वर्ष चाहिँ उसमा बस्नुभयो, निजामती सेवामा रहनुभयो, एक दुईजना मन्त्रीहरूको नाम नलिकन भयो भने आनी बानी भन्नुहोस् न कस्तो हुन्छ?
होइन, मन्त्रीहरू चाहिँ सचिव, मलाई के लाग्छ भने मन्त्रीहरू सचिव कस्तो छ, पहिला चाहिँ घोडालाई होइन, मन्त्री सचिवले पनि मन्त्रीको चाहिँ नि त्यो होइन खसीलाई चाहिँ तौले जस्तो गर्दन समातेर कति वेटको भन्ने हेर्छ हेर्न त। तर मन्त्रीले पनि के हेर्छ भने आउनुभन्दा अगाडि म कुन मन्त्रालयमा छु, सचिव कस्तो हो, कुन राजनीतिक दलको छ, कता छ, के गरी डराउँछ, कसको नाता छ, त्यो हेरेर आइसकेको हुन्छ है। यो आइसकेको हुनाले यदि सचिव साँच्चै स्ट्यान्ड लिने सचिव पहिलो दिनबाट सचिवले प्रभाव पार्न सक्यो भने सचिवले चाहिँ नि मन्त्रालय राम्ररी चलाउँछ, सचिव र मन्त्री मिल्छन् भनेको राम्रो कामको लागि मिल्छन्। यदि सचिवले प्रभाव पार्न सकेन र उसलाई मन्त्रीलाई लाग्यो कि यो सचिव चाहिँ लोभी छ अथवा डराउँछ के भने पहिलो दिनबाट हेर्छ र सब कुरा गलत हुन्छ, फेरि त्यो भनेको मान्दैमा, सचिवले भनेको मान्दैमा मिल्ने हुँदैन।
त्यो सचिवको सरुवा चाहिँ किन हुन्छ,
फेरि सचिवको सरुवा त मन्त्रीले नै गर्ने भयो होइन।
के कारणले?
खास गरी के भने मन्त्री कुन डोमेनमा काम गर्छ, मन्त्रीको चाहिँ बाउन्ड्री नै हुँदैन कि ऊ चाहिँ सबै किसिमको मान्छेसँग इन्टरेक्ट गर्छ होइन। सचिव के गर्छ भने सचिव चाहिँ आफ्नो कानुन र आफ्नो कर्मचारी र खास गरी मन्त्री अलिअलि चिनजान खुबै ठुलो राजनीति गर्ने छ भने विभिन्न बाहिरका सांसद छ, सचिव चाहिँ एक लाइनले प्रोफेसनल उनीहरूले एक लाइनले सोध्छ, मन्त्रीहरू त्यस्तो उनीहरूले मन्त्रीजीहरूले मलाई भन्नुहुन्थ्यो कोही कोही मन्त्रीजीले, सचिवजी तपाईँले भनेको ठिक हो तर हाम्रो राजनीति यसरी चल्दैन नि, कतिलाई तेल चाहिन्छ तेल दिन सकिन्न, गाडी चाहिन्छ गाडी दिन सकिन्न, सरुवा चाहिन्छ सरुवा दिन सकिन्न, अब कतिलाई चन्दै दिनुपर्छ, कतिलाई डकुमेन्ट्री बनाइदिनुपर्छ, कतिलाई बिना चाहिँ कामै नभएको एड दिनुपर्छ, मिडियाहरू पनि त्यतिकै आउँछन् कि। त्यहाँ त मन्त्री त के भने बाउन्ड्री नभएको पद हो, त्यहाँ सबै मान्छे मन्त्रीलाई चाहिन्छ अथवा नेतालाई चाहिन्छ है, त्यो नेता भएको हुनाले आउँछ। तर यही कुरामा मैले एउटा सम्झना छ, जुन दोस्रो संविधान सभा चुनाव ब्युरोक्रेटिक गभर्मेन्ट बन्यो त्यहाँ भएन नि त्यस्तो, भिडै हुँदैन थियो, मन्त्री खालीका खाली हुन्थ्यो, मन्त्रीको कोठा खालीका खाली हुन्थ्यो। केही मधेसको मन्त्री सचिव मन्त्री रहेछ भने मधेसको मान्छेहरू आफ्नो बिदाहरू बिरादरी भएर आउने अथवा राई लिम्बूको छ भने त्यसरी आउने चाहिँ भयो। तर त्यस्तो चाहिँ नि राजनीति एफिलिएसन हुन्थ्यो, भिडम भिड भिडम भिड, ओहो तपाईँको मन्त्रीहरूको त राजनीतिक मान्छेहरू आउँदाखेरि भिड हेर्दाखेरि मलाई अचम्म लाग्थ्यो, मन्त्रीले अफिसको काम गर्छ कसरी?
भनेको त त्यसो भए त मन्त्री त ब्युरोक्रेटिक पो बनाउनु परिरहेछ अथवा नन पोलिटिकल बनाउनु पर्यो।
ए अब नन पोलिटिकलमा के हुन्छ भने बिजनेस गर्छ एउटा कुरो, तर त्यसले त सल्भ हुँदैन, राज्यको प्रब्लम त पोलिटिकल छ नि। नन पोलिटिकल मान्छेले पोलिटिकल प्रब्लम सल्भ गर्न सक्दैन, डेलिभरी गर्न सक्छ कि। पर्फर्मेन्स गर्नेको मामलामा कुनै कुरा गोल अथवा कि भिजन एउटा एचिभ गर्ने मामलामा चाहिँ उसले चाहिँ प्राविधिक रूपले गर्न सक्छ, तर पोलिटिकल प्रब्लम सक्दैन।
हाम्रोमा जस्तो हाम्रोमा चाहिँ यो तपाईँले जुन गोल एचिभमेन्ट गर्ने भन्दाखेरि जस्तो पोलिटिसियनहरूले ब्युरोक्राट्सहरूलाई दोष लगाइरहेको देखिन्छ अहिले नै पनि छ होइन। ब्युरोक्राट्सहरू यति लोसे छन्, यति पञ्चायतका बेलादेखि न काम गर्छन्, न बुझ्छन्, न समयको पश्चात चिन्छन् भनेर, त्यस्तै हो।
होइन, ब्युरोक्रेसी डाक्टर साहबले एकदम तगडा छन्, पढेकै छन् अहिलेसम्म होइन। त्यो चाहे समावेशी हुनु जहाँ हुनु सबै तगडा छन् है। यो पनि होइन कि यो कुनै कसैलाई के त्यो सबै ट्यालेन्टेड कम्पिटिसन गरेर आएको हो कि लिमिटेड कम्पिटिसनबाट आएको हो। त्यसमा ब्युरोक्रेसीलाई के ब्युरोक्रेसी कसरी बिग्रियो भन्ने हेर्नु भने पूर्ण रूपमा बहुदल आएपछि 47 सालमा सबभन्दा बिग्रेको ब्युरोक्रेसी हो। पुरा ब्युरोक्रेसी राजनीतिकरण भयो। त्यहाँ मात्रै भएन कि गलत काम गर्ने मान्छेलाई चाहिँ कारवाही दण्डहीनताको कारणले भयो, सही काम गर्ने मान्छेले चाहिँ त्यहाँ चाहिँ कुनै अवसरै पाएन, बहुत कम। मैले हेरिरहेको छु 47 सालदेखि गाली गरेको चाहिँ कर्मचारीले मलाई लाग्छ अन्तिम अन्तिममा कर्मचारीले गाली नखाएको खिलराज अध्यक्ष हुँदाखेरि मात्र अहिले पनि गाली खाइरहेछ भने आजको कर्मचारी झन् भनौँ न सचिव भइरहेछ, ए 2 दिन बाँकी छ, आज उसलाई चाहिँ राजीनामा गएर नियुक्ति पाइरहेछ, कसरी पाउँछ त्यो? कसरी पाउँछ त्यस्तो फटाफट रेडिमेड कसरी हुन्छ?
त्यसमा
यसरी कुरा गर्दाखेरि त्यो भित्र चाहिँ एकदमै बिग्रेको पनि छ।
त तपाईँले भन्नुभयो नि इन्टरनल कम्पिटिसन त हुन्छ, समावेशिता नै हुँदाखेरि पनि खराबी त रहन्छ।
हो भएन
त्यो लोकसेवाको विज्ञापन निकाल्दाखेरि चाहिँ त्यसलाई किन फेरि त्यो
होइन, लोकसेवा विभागले कानुन अनुसार निकाल्यो, उसले त अर्को गर्नै सक्दैन। त्यो गर्ने पनि संसदले कानुन फेर्नु पर्यो। राज्य व्यवस्था समितिले के भन्नु भने कानुन विपरीत निर्देशन दियो नि त, त्यो होइन। उसले के भन्नु पर्यो भने संसदलाई नेपाल सरकारलाई विधेयक संशोधन गर, अहिलेलाई स्थगित गर, अहिले स्थगित विधेयक ल्याऊ र यसलाई संशोधन गर भन्दा गर्दा त्यो पनि एक्जिक्युटिभ बडी हो। लोकसेवा आयोग पनि संवैधानिक हो भने एक्जिक्युटिभ बडी हो, संवैधानिक अधिकार दिएको एक्जिक्युटिभ बडी हो सरकार जस्तै, उसले अर्को गर्न सक्दैन।
पुरानो कानुन जे थियो त्यसमा
यही संसद हो, पुरानो होइन, यही अहिलेको सांसदहरू जुन 72 सालको यही संसदले पास गरेको।
सुरेन्द्र, अब त्यसमादेखि नि अब हामीले समावेशिताको आरक्षणको यति लामो कुराकानी गऱ्यौँ, राजनीतिको पनि कुराकानी गऱ्यौँ, भनेको हामी चाहिँ अलि अगाडि म जुम्ला गएँ, त्यहाँ एउटा उखान चल्तीमा रहेछ, त्यो के भन्दो रहेछन् भने थोरै पढ्यो हलो छोड्यो, धेरै पढ्यो थलो छोड्यो, ठाउँै छोडेर गयो। अब यही हो हाम्रो नियति। हामी कुराकानी गरौँ सबलीकरणको, हामीले कुराकानी गरौँ आरक्षणको, समावेशिताको, फुलबारी आदि इत्यादि सारा सबै जाने जति सबै राम्रा शब्दहरू हामीले भनिसक्यौँ। अझै भन्ने हो भने थुप्रै शब्दहरू पनि छन्, केही केही शब्दहरू बोल्न अल्छी पनि लागेको छ, केही केही शब्दहरू हामीले भनि पनि सक्यौँ। तर स्थिति चाहिँ कस्तो छ भन्दाखेरि अघि तपाईँले पनि भन्नुभयो, उहाँ सरले पनि भन्नुभयो, अलि राम्रा मान्छेहरूका छोराछोरी अमेरिका, क्यानाडा, न्युजिल्यान्ड आदि इत्यादि अरू जो जति रहेका छन् ती मानिसहरू पनि अब चाहिँ कोही भारतमा जाने हो कि कोही चीनतर्फ जाने हो कि अवस्थामा कामको खोजीमा जानुपर्ने अवस्था भनेको हामीले बनाउन खोजेको फुलबारीयुक्त सबै जात वर्णको फुलबारीयुक्त राज्य भनेको यस्तै खालको।
होइन, यो चाहिँ के छ भने यो 10 वर्षदेखि हामीले यसलाई प्र्याक्टिसमा ल्याएका छौँ। त्यसैले यसले गर्दाखेरि मात्रै यो सबै समस्याहरू भएको भन्ने मलाई लाग्दैन। यो विदेशप्रतिको आसक्ति पहिल्यैदेखि थियो, राणाकालमा पनि थियो, जङ्गबहादुर विदेश गए त्यो आसक्ति छँदै थियो।
तर अहिलेको होइन, यसले त आशा जगाउनु पर्थ्यो नि।
अहिले मैले भन्दैछु, जस्तै प्रतिस्पर्धी भएर विदेश जानु भनेको पनि चुनौती होइन। नेपालीहरू चाहिँ संसारभरि बिक्री हुन्छ र उसको
प्रतिस्पर्धी भए गए, सिके, फर्केर आए, यहाँ के गरे, त्यो त गजब हुन्थ्यो नि।
स्किललाई मैले भन्दैछु, उसको स्किललाई चाहिँ प्रशंसा गर्छ भने त्यो एकदम प्रशंसनीय विषय हो। जस्तै क्यानाडाको आधा जनसङ्ख्या अमेरिकामा बस्छ, कसैले प्रश्न उठाउँदैन नि। यो चाहिँ त्यति ठुलो विषय होइन। तर यहाँ समस्या के भइदियो भने हामी चाहिँ पोका जस्तो भएर, थैला जस्तो भएर, वस्तु जस्तो भएर चाहिँ नि हामीलाई चाहिँ नि यो गल्फ कन्ट्री जानुपर्ने, 35 लाखभन्दा बढी मान्छे चाहिँ भारत बस्नुपर्ने र यो विथितिहरू चाहिँ यसलाई हामीले अर्को कुरा हेर्नुहोस्, त्यहाँ हाम्रो हरेक सरकारले अहिले राष्ट्रियताको परिभाषा के हो भने मोडर्न युगमा where there is economic security there is only nationality भन्छ। जहाँनिर आर्थिक सुरक्षा छैन त्यहाँनिर राष्ट्रियता हुन सक्दैन। यो कुरा चाहिँ हाम्रो नेतृत्वमा बस्ने, सरकार सञ्चालन गर्ने लगायतका सबै ब्युरोक्रेटिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षा निकायको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने उहाँ हाम्रो सरहरू जस्तो मान्छे सबैले के बुझ्नु पर्यो भने आर्थिक समृद्धि नभइकन नेपालको अथवा नेपाली अथवा कुनै पनि देशको राष्ट्रियता चाहिँ मजबुत हुन सक्दैन। त्यसैले यो जुन चुनौती छ हाम्रो अगाडि, त्यसलाई चाहिँ हामी सोलो डोलोमा सबैजना मिलेर चाहिँ यसलाई राम्रो गर्नुपर्छ। अर्को कुरा, गलत काम गर्ने व्यक्ति चाहे जतिसुकै ठुलो व्यक्ति किन नहोस्, ओहदामा बसेको व्यक्ति किन नहोस्, त्यसलाई बहिष्करण पनि गर्न सक्नुपर्छ। हाम्रो दुर्भाग्य के छ भने हामी कुरा चाहिँ गर्छौँ त पछाडि मात्रै गर्छौँ र त्यो मान्छे सामुन्नेमा आउँदाखेरि फेरि हामीले उसैलाई परिष्कृत गर्छौँ। जस्तै माला लगाइदिन्छु, जस्तै मैले तपाईँलाई भनौँ, भ्रष्टाचारको चरम उसमा चाहिँ हामी छौँ, उत्कर्षमा पुगेका छौँ हामी।
माला लगाइदिन्छ।
र भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो भने मलाई लाग्छ यो सबै पार्टीको मुस्किलले एकजना नेता म देख्छु यो नेपालको परिवेशमा अहिले, दुईजना भन्छु म, उहाँ फेरि उप प्रधानमन्त्री भएर अलिकति आफूलाई बिगार्नुभयो चित्रबहादुर केसी, उहाँलाई पनि धेरै लोभ लाग्यो, उप प्रधानमन्त्री भइहाल्नुभयो, केपी ओलीलाई चाहिँ विरोध गर्दै हुनुहुन्छ, र महन्त ठाकुर। यो दुईजनाभन्दा बाहेक तेस्रोजना मान्छे त्यो ब्यानर समात्न सक्ने हैसियत आँट चाहिँ राख्दैन हाम्रो देशमा। भ्रष्टाचारको विरुद्धमा चाहिँ ब्यानर यदि लगाउने हो भने तपाईँ खुला मञ्चमा, टुडी खेलमा, रत्न पार्कमा चाहिँ त्यो ब्यानर समात्ने हैसियत नराख्ने मान्छेहरू छन् भने यो मैले के भन्दैछु भने यो परिस्थितिबाट हामी निस्किनलाई खालि हामी यहाँ गफ मात्रै गर्ने, कुरा मात्रै गर्ने भनेर त भएन नि। हामीले त्यसलाई चाहिँ सामाजिक बहिष्करण पनि उहाँले भन्नुभयो कि चाहिँ ब्युरोक्रेटिक नेतृत्व थियो, त्यतिखेर भिडभाड हुँदैन थियो, स्वाभाविक भिडभाड हुँदैन, उहाँलाई कसले चिन्छ? कसले पनि चिन्दैन, कसले आशा राख्छ, कसले आशा राख्दैन। नेतृत्व भनेको, नेता भनेको उसले दृष्टिकोण दिने हो, पोलिसी बनाउने भनेको ब्युरोक्राट्सले हो नि, एक्जिक्युसन गर्ने भनेको त्यसलाई ब्युरोक्राट्सले हो नि, त्यसलाई इम्पावर गर्ने काम चाहिँ हामीले गर्नुपर्छ।
तर हाम्रो समस्या के भयो भने त्यस्तो पोलिसी बनाउने या नेतृत्व गर्न सक्ने नेतै भएन,
होइन, यो कस्तो छ भने यसमा हामी दोष चाहिँ मिलिजुली खाउँ भन्ने प्रवृत्ति छ। हेर्नुहोस्, मैले के देखेको छु भने
त्यसले पनि त भएन। अब त पिन पोइन्टै गरेर
मैले देखेको म एउटा घटना भन्छु तपाईँलाई। एउटा मन्त्रीलाई उसको सचिवले हप्काएको मैले देखेको छु। किन भन्दाखेरि उसँग उसको अनड्यु गिभ एन्ड टेक भइराखेको छ। मैले एउटा जेनरललाई मन्त्रीलाई हप्काएको देखेको छु। भनेको के भने तपाईँ आफ्नो ओहदामा बस्नु भएन, नैतिकतामा बस्नु भएन भने तपाईँ हायरार्की क्रिएट गर्न सक्नुहुन्न, तपाईँलाई मान्छेले मान्दैन।
हस् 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 हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद।
त्यसैले यो परिस्थिति छ हामी कहाँ, यसलाई हामीले राम्रो गर्नुपर्छ भन्ने
हस्, तपाईँलाई पनि धन्यवाद।
विचार राख्नु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी त आरक्षणबाट समावेशिताको कुराबाट सुरुवात गरेका थियौँ, तर यसको मूल जडो राजनीतिसँग र राजनीतिक नेतृत्वसँग जोडिएको रहेछ। हाम्रा सहभागी अतिथिहरूले त्यो कुरालाई जोड दिनुभएको छ। जबसम्म त्यो मूल थलो सुधार हुँदैन तबसम्म हामीले तल धारा मात्रै सफा गरेर सफा नहुँदो रहेछ, मुहान सफा गर्नुपर्दो रहेछ। मुहान सफा गर्नको लागि राजनीतिक सुधार जरुरी छ र राजनीतिमा सुधार हुँदाखेरि धेरै कुराहरू सुधार हुँदो रहेछन्। आजको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।